अनि मेरो छोरीले राति, जसलाई मधेसी पहाडी केही थाहा थिएन, ऊ यहीँ जन्मेकी, यहीँको सिकेको थिए, यहीँको भाषा सिक्थे।
थाहा छैन।
उसलाई दुईवटा मात्र भाषा आउँथ्यो, मैथिली र नेपाली मात्र आउँथ्यो।
हजुर हजुर
स्कुल गएर इङ्ग्लिस सिकिरहेको थिए। उसले मलाई सोध्यो, ड्याडी हामी मधेसी हो भनेर। त्योभन्दा अगाडि काठमाडौँ मेरो होइन कहिले पनि बुझिनँ, यो मेरो क्यापिटल हो, यो देश मेरो हो भने त्यो भावना चाहिँ मेरोमा मलाई अप्ठ्यारो लाग्छ कि यो कुरो भन्दा त्यसले मलाई पीडा दिन्छ कि। अफिसहरूको बाहिरपट्टि तराईमा नेपाली टोपी भाडामा पाइन्छ।
हजुर
1957मा सिङ्गला ल्याङ्ग्वेज ओन्ली डिसिजन गरेर त्यो मान्छेले डिसिजन गरेर जुन अक्सफोर्डबाट पढेर आएको प्राइम मिनिस्टर थियो, पोलिटिकल कारणले गर्दाखेरि श्रीलङ्काको हाल हामी देखिरहेछौँ। त्यो अवस्था कस्तो भयो भने यहाँका मारवाडीहरू, मधेसीहरू, एकजना त मरि नै हाले, को घरमा लुकेर बस्ने। तराईका मान्छेहरू यहाँ एकदमै डर लाएर म 1978 को श्रीलङ्का कोलम्बो सम्झिन थालेँ, 83 को कोलम्बो सम्झिन थालेँ। त्यो बेलामा 9% कोलम्बोमा तमिलहरू थिए।
हजुर।
2000 आउँदा आउँदा त 0.3 मात्रै थिए।
नमस्ते सबैजनालाई बोधवार्ताको यो अङ्कमा आज हामीसँग संवादको लागि हुनुहुन्छ प्राध्यापक विजयकान्त कर्ण। उहाँ डेनमार्कको लागि नेपाली राजदूत रहिसक्नु भएको छ र त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्रको प्राध्यापनबाट सेवानिवृत्त भइसकेपछि अहिले Centre for Social Inclusion and Foreign पोलिसीसँग आबद्ध हुनुहुन्छ। आज हामीले मूलत नेपाली राष्ट्रवादको निर्माण र विनिर्माण, नेपाली समाजको चेतनाको विकास र त्यसको पछिल्लो समय त्यसको खस्किँदो स्थिति र खास गरी नेपालमा राजनीतिक व्यवस्थाहरू परिवर्तन भइरहे पनि हाम्रो राज्यको जुन नफेरिने चरित्र छ त्यसमा जुन हाम्रो अहिलेको समयमा सामाजिक सञ्जालले ल्याइरहेको जुन ध्रुवीकरण र एक किसिमको दिग्भ्रमीकरण छ त्यसको वरिपरि रहेर संवाद गर्ने मेरो प्रयास हुनेछ। तर यहाँहरूलाई थाहा नै छ, बोधवार्तामा हामी देश र दुनियाँका धेरै विषयमा, जीवन र जगतका धेरै विषयहरूमा खुला रूपमा संवाद गर्छौँ। तर पनि विजय सरको उहाँको विज्ञताको हिसाबले र उहाँ चाहिँ नेपालको मधेसी समुदायबाट आउनुहुने हुनाले र मधेसबाट हेर्दाखेरि नेपाल कस्तो देखिन्छ र नेपाली राष्ट्रवाद भनेर चिनिने जुन पहाडे राष्ट्रवाद छ त्यो कस्तो देखिन्छ र त्यसले नेपालको मूलधार अथवा केन्द्रभन्दा पर रहेका मानिस र समुदायहरूको ठाउँमा बसेर हेर्दाखेरि त्यो कसरी देखिन्छ भन्ने मेरो निरन्तर चासोको विषय भएको हुनाले त्यसमा पनि हामी अलि बढी चर्चा गर्नेछौँ। सरलाई स्वागत गरिहालौँ। सरलाई एकदम स्वागत।
धन्यवाद, धन्यवाद हजुर।
कुराकानी कहाँबाट सुरु गरौँ भने सरको जन्मस्थल र मातृभाषा, त्यहाँबाट सुरु गरौँ सर। आजको चाहिँ हाम्रो विषयवस्तु प्रवेश त्यसरी हुन्छ।
मेरो जन्मस्थल वीरगन्जबाट करिब 16-17 किलोमिटर पश्चिमतिर एउटा गाउँ, अहिले त अब अर्को गाउँ बन्यो, तर त्यो बेलामा सेमरबारी बरुवा भन्ने, सिबरुवा भन्थ्यो, त्यहाँ हो भएको।
हजुर
त्यो अहिले पोखरिया नगरपालिकाभित्र पर्छ।
हजुर
र मेरो बाल्यकालको पढाइ पनि सरकारी स्कुलमा। म जीवनमा कुनै प्राइभेट स्कुल कहीँ पढेको छैन, म जहिले पनि सरकारी स्कुलमा मात्र पढेको छु।
ओके
त्रिभुवन विश्वविद्यालय मैले वीरगन्जमा पढेँ, त्यसपछि 7 क्लाससम्म म गाउँमा पढेँ।
हजुर हजुर हजुर
7 क्लासको अन्तिम अन्तिमतिर वीरगन्ज आएँ म। हामी वीरगन्जमा हाम्रो एउटा सानो फुसको भन्थे, खरको घर भनौँ न, 14-15 सालदेखिको थियो।
हजुर हजुर
अनि त्यहीँ हामी बसेर पढेको, सबै दाजुभाइहरू त्यहीँ पढ्थ्यौँ हामी।
हजुर।
र हामी एउटा निम्न मध्यमवर्गीय परिवार।
भाषा चाहिँ कुन छ सर? भोजपुरी कि मैथिली?
भाषा हामी मैथिली।
मैथिली, ओके।
यसको कारण के भने धेरै कुनै बेलामा हाम्रा पुर्खाहरू यो पूर्वबाट कुनै राणाको जागिर पाएका, हामी जातीय हिसाबले पढ्ने लेख्ने अनि त्यो पटवारीको काम गर्ने, गाउँमा पटवारीहरूको लेखन पढन गर्ने काम गर्थ्यौँ।
हजुर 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 हो हो
त्यो हिसाबले जागिर पाएर हाम्रो मतलब ग्रेट ग्रान्ड फादर, मतलब मेरो बुवाकै ग्रेट ग्रान्ड फादरभन्दा पनि अगाडि नै उहाँहरू आउनुभयो। अनि त्यतैतिर बस्दाखेरि हामी फ्लुएन्टली दुईवटा भाषा जन्मिने बित्तिकै सिक्ने गरेको।
हजुर मैथिली
घरमा मैथिली बोल्छौँ र घरको सिमाना कोठाबाट निस्किने बित्तिकै भोजपुरी बोल्छौँ।
भोजपुरी
त्यसैले मेरो लागि दुइटै मेरो मदर टङ नै हो। म दुइटै भाषा फ्लुएन्टली बोल्न सक्छु होइन।
हजुर हजुर
दुर्भाग्यवश लेख्नु पऱ्यो भने बहुत गाह्रो छ अहिले, मैथिली र भोजपुरी दुइटै, मैथिलीको लिपि नै फरक छ, त्यो लेख्नलाई अलिक गाह्रो छ।
हजुर।
र त्यसपछि म वीरगञ्ज, बङ्गाली नै हो लगभग उही हो, लगभग उही हो।
मैथिलीको लिपि अलि बङ्गालीसित मिल्छ हो? ओके, ए ओके। हजुर हजुर
अनि त्यो लिपिले गर्दाखेरि अब त्यो पढाइ पनि हुँदैन अनि लेखिँदैन पनि।
हजुर
त्यसपछि म वीरगन्जमा पढेको, त्रिभुवन हनुमान माध्यमिक विद्यालय एउटा छ त्यहाँ, धेरै पुरानो।
हजुर
त्यहाँ एकजना मारवाडी हुनुहुन्थ्यो, उहाँले इस्टाब्लिस गरे स्कुलहरू।
हजुर।
अनि त्यहाँ पढेर अनि ठाकुरराम क्याम्पस पढियो।
हो हो।
अनि 36 सालमा आन्दोलन हुँदाखेरि म आइएको अन्तिम विद्यार्थी थिएँ।
हजुर। ठाकुरराममा कतिसम्म पढ्नुभयो?
ठाकुरराममा म 39सम्म, 39को अन्तिमसम्म म पढेँ।
हजुर।
40बाट म किर्तिपुर आएँ पढ्न, मास्टर लेभलमा पढ्न।
मास्टर्स लेभल है?
त्यहाँ म अब त्यही बेलामा यो विद्यार्थी आन्दोलनको क्रममा म आन्दोलनतिर लाग्यो।
हजुर
त्यसपछि अब धेरै कहिले थुना यताउति विभिन्न तरिकाले विभिन्न सङ्गठन त्यो बेला थिए, त्यो हिसाबले राजनीतिक रूपमा लाग्यो।
हजुर।
एक किसिमले लागेर अनि कामधाम गरियो। लगभग 42-43 सालसम्म एउटा निश्चित विचारधारा र पार्टीसँग जोडिएर काठमाडौँ आएर गरियो।
त्यो कुन थियो निश्चित भन्न मिल्छ सर?
वामपन्थी राजनीतिक दलहरू नै थिए।
वामपन्थी राजनीतिकहरू।
अनि त्यसमा चाहिँ र युनिक के थियो भने मलाई राजनीतितिर आकर्षित गर्ने व्यक्ति चाहिँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ रमेश रिजाल।
हजुर हजुर। ओके।
उहाँ मेरो दाइको साथी।
हजुर
अनि उहाँ हाम्रो घरमा म सानो सानो हुँदाखेरि हाम्रो गाउँमा लुक्न आउनुहुन्थ्यो।
हजुर
अनि उहाँको परिवार मेघराज उपाध्याय, जसलाई सबैले सम्मान गर्थे, उहाँ जेल लामो बस्नुभएको जेल मेघराज उपाध्यायलाई सबैले यति सम्मान गर्थे, उहाँ आउनुभयो भने मान्छेहरू उभिएर उहाँलाई त्यति उहाँको मतलब रमेश दाईको बुवाको कुरा गर्दैछु।
हजुर हजुर हजुर
रमेश दाई हाम्रो गाउँमा आउँदाखेरि उहाँले हामीलाई, म 7, 6, 7, 8 क्लास पढ्थेँ, बुझ्दिन्थेँ कुराहरू। राजाको कुरो भन्ने, राजा यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो, गणतन्त्रको कुरा भन्नुहुन्थ्यो, कहीँ पस्दैन थियो। अनि त्यसले चाहिँ एउटा किसिमले यस्तो यो दाइलाई किन पुलिस लखेट्छ भन्ने हाम्रो दिमागमा एउटा स्वाभाविक कौतूहल हुन्थ्यो मलाई।
कौतूहल।
अनि हामी के हो यो दाइलाई किन यस्तो पुलिस लखेट्छ, अनि हामी हाम्रो काम थियो दाइलाई खाना पुर्याइदिने। गाउँबाट बाहिर एउटा ठाउँ थियो हाम्रो त्यहाँ ऊ जस्तो, अनि त्यहाँ चाहिँ दाइलाई सबै गर्थ्यौँ हामी।
सेल्टर।
अनि दाइ भएको कुरो कसैलाई नभन्नु भनिएको थियो, कसैले भन्दैन थियो हामी। अनि त्यो हिसाबले दाइ हामीसँग कुरा गर्नुहुन्थ्यो, हामी भाइहरू। अनि कुरा गर्दाखेरि दाइले कुरा गर्नुहुन्थ्यो, राजाले 17 सालको कुरा सुनाउनुहुन्थ्यो यस्तै, तर हामीलाई केही बुझिँदैन थियो।
हो हो।
जो म एसएलसीमा गएपछि यो अलिअलि बुझ्न थालेको थिएँ।
राजनीतिक। हजुर।
अनि म उहाँ दाइलाई सोध्थेँ पनि।
एसएलसी कति सालको सर?
एसएलसी हाम्रो त्यही 33 साल होला, 33-34तिर होला।
33। ओके।
अनि दाइले राजाको बारेमा भन्नुहुन्थ्यो, राजाले यस्तो गर्यो, बीपी कोइरालाको कुरा सुनाउनुहुन्थ्यो। अनि एसएलसी पढेपछि मलाई यो कुराहरू खोज्न पढ्न मन लाग्यो। अनि आइए पढ्न थालेपछि के भयो भने एकातिर यता 36 सालको आन्दोलन भएको थियो, भारतमा जयप्रकाश नारायणको आन्दोलन सम्पूर्ण क्रान्ति आन्दोलन थियो।
आन्दोलन चलेको थियो।
अनि हामी हाम्रो गाउँ यो 4-5 कोस भनौँ न, 16-18 किलोमिटर त्यो हिँड्दा अनि उता रक्सौलतिर भएर आउँदाखेरि हामीलाई जम्मा 3-6 किलोमिटर, 6-7 किलोमिटर हिँड्नु पर्थ्यो। अनि हामी कहिलेकाहीँ त्यो एउटा भेलाइ भन्ने स्टेसन छ त्यहाँ नजिकै हाम्रो गाउँबाट 5-6 किलोमिटर त्यहाँ जान्थ्यौँ।
हजुर हजुर। ट्रेन चढेर रक्सौल पुग्यो, रक्सौलबाट वीरगन्ज।
त्यहाँबाट ट्रेनबाट रक्सौल आएर रक्सौलबाट रिक्सा चढेर हामी 25 पैसा 50 पैसा 1 रुपियाँ पछि पछि भयो, अहिले त अब धेरै छ, त्यो हिसाबले आउँथ्यौँ हामी। आउँदाखेरि अनि त्यहाँ धेरै कुरो सुनिन्थ्यो, पत्र पत्रिकाहरू स्टेसनमा देखिन्थ्यो, आन्दोलनको कुराहरू, नेताहरू थुनिएको कुरा, इमर्जेन्सीको कुराहरू, जेपी आन्दोलनको।
जेपी आन्दोलनले। हो हो।
अनि त्यसले मलाई धेरै कुरो पढ्न बाध्य गर्यो, राम मनोहर लोहियाको बारेमा, जयप्रकाश नारायणको बारेमा, अम्बेडकरको बारेमा, यो कुराहरू पढ्नलाई मलाई एकदमै उत्प्रेरित गर्यो।
हजुर। हो हो। हो हो।
अनि म खोजी खोजी हिन्दी भाषा हाम्रो लागि भन्नुहुन्छ भने स्वाभाविक बोलिने भाषा हो, किनभने यो मैथिली भोजपुरीसँग जोडिएकै भाषा हो र त्यसको एउटा लिङ्क पनि। त्यसले गर्दाखेरि हिन्दी मलाई हिन्दी कलेज नजाँदासम्म हिन्दी पढेको थिइनँ, तर म हिन्दी बुझ्थेँ, हिन्दी पढ्थेँ, मलाई हिन्दी चाहिँ आउँथ्यो, बोलिन्थ्यो, मजाले बोलिन्थ्यो, कहीँ केही जाँच पर्दैन थियो।
कक्षामा पढ्नु भएको थिएन तर भाषा आउँथ्यो। हो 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 हो
र अर्को एउटा च्यानल थियो जसमा कि रेडियो थियो घरमा, अनि रेडियोमा बीबीसी सुन्नुहुन्थ्यो काकाहरूले।
हो हो
अनि काकाहरूले बीबीसी सुन्दाखेरि नेपालको केही भन्नु भने त्यो बेलामा बडा खुसी हुन्थ्यो घरमा के बीपी कोइरालालाई बारेमा यस्तो भन्नु भने चाहिँ त्यो एउटा घरको वातावरणमा होइन, बीबीसी हिन्दी, त्यो बेलामा नेपाली थिएन, बीबीसी हिन्दी नै थियो।
बीबीसी अङ्ग्रेजीको कुरा, बीबीसी हिन्दी, ओके। हो हो हो,
अनि नेपालबाट एउटा केदार मानसिंह भन्ने थिए बीबीसीको लागि।
हजुर हजुर।
अनि त्यो गाउँ गाउँमा सबैले चिन्थे केदारमानलाई, कसैले भेटेको थियो, म त पछि यहाँ आइसकेपछि उहाँलाई भेटेको थिएँ उहाँ दाइलाई। तर त्यो एकदम पपुलर नाम थियो।
हजुर
अनि मान्छेहरू त्यहाँ चाहिँ अनि बिस्तारै यो कुराहरू यसले चाहिँ ठुलो अहिले यस्तो भयो भनेर चाहिँ घरमा पनि कुरा हुन्थ्यो।
हजुर
मेरो घरमा मान्छेहरू नेपाली काङ्ग्रेससँग नजिक थिए, तर मेरो बुवाहरू पञ्चायतको राजनीतिमा लाग्नु भएको थियो कुनै बेलामा गाउँमा, गाउँको प्रधान पञ्चहरू यताउति बस्नुभएको थियो।
हजुर हजुर,
जिल्ला विकास समिति के हुन्थ्यो त्यो बेलामा, त्यतातिर पनि जिल्ला पञ्चायत जिल्ला सभा हुन्थ्यो, त्यसको सदस्यहरू के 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 केमा बुवा गइराख्नुहुन्थ्यो।
जिल्ला पञ्चायत, हजुर हजुर,
तर हामी 36 साल पछिको जुन भयो त्यो परिवर्तनपछि हामीले बुवालाई भन्यो अब छोड्नुहोस् यो, अनि उहाँले छोडिदिनु।
हो हो, ओके,
तर जन्मसङ्ग्रहको बेलामा मेरो बुवाले मलाई भनेको, तिमीहरूले जति गरे पनि राजा धेरै बलियो छ, तिमीहरूको जित्दैन भन्नुहुन्छ तिमीहरूको, होइन। त्यसपछि बुवा फेरि राजनीतिमा लाग्नु भएन, उहाँ त्यसपछि लाग्नु भएन।
हजुर,
अनि त्यसले त्यो जुन इन्भाइरोमेन्ट थियो नि, यतातिर विद्यार्थी आन्दोलन भयो, त्यसपछि हामीसँग नजिकै वामपन्थी दलहरू।
हो हो,
तर रमेश दाईको त्यो गुण मैले कहिले पनि बिर्सिनँ, किनभने उहाँले मलाई राजनीतिक चेतना ल्याउनमा उहाँको ठुलो योगदान छ।
ठिक छ सर। यो राजनीतिक मुद्दामा हामी अहिले फेरि पनि एकचोटि आउँला। मैले चाहिँ यो जन्मथलो र मातृभाषाको कुरा किन सोधेको भने अब यसमा मेरो आफ्नो अनुभव के भइदियो भने म नेपालको पहाडमा जन्मेँ, मेरो मातृभाषा नेपाली, अनि त्यस पछाडि अब देशको चलन चल्तीको भाषा पनि नेपाली, अनि त्यो भए पछाडि म आफूले सानैमा बोलेको भाषाभन्दा अनि उही बरु उसको लागि आफ्नो के अरे करियर बनाउन, शिक्षा अगाडि बढाउन थप एक्स्ट्रा चाहिँ अङ्ग्रेजी भाषा सिक्नु पर्यो। त्यसबाहेक नेपाली र अङ्ग्रेजी बाहेक हामी अन्ततिर सोच्नै परेन। अनि तर नेपालमा नेपाली बाहेक अरू मातृभाषा हुने जुनसुकै मातृभाषाबाट आउने मान्छेहरूको चाहिँ फरक किसिमको अनुभव छ कि त्यो भनेको जुन हामीले अनुभव गर्न सम्भव छैन। अनि यो आजको हाम्रो संवाद बिस्तारै चाहिँ यो राष्ट्रवादको निर्माण विनिर्माण त्यसमा चाहिँ अलिकति केन्द्रित गर्ने मेरो प्रयास भएको हुनाले मैले त्यसबाट सुरु गरेको। जुन त्यो व्यक्तिको जुन सेल्फ हुन्छ अथवा के अरे आत्मसम्मानको विकास, त्यो क्रममा उसको आफ्नो संस्कृतिको, आफ्नो भाषाको, भाषा पनि खास गरी मातृभाषाको जुन भूमिका हुन्छ, अनि त्यस पछाडि अनि त्यो मातृभाषालाई राज्यले कसरी हेर्छ, त्यो समुदायलाई राज्यले कसरी हेर्छ, अनि त्यसले चाहिँ त्यो व्यक्ति र राज्यबिच चाहिँ कस्तो किसिमको सम्बन्ध बनाउने अनि कतिको अपनत्व स्वामित्व कति हुने भन्ने एकदम धेरै कुरा निर्भर गर्छ। अनि यो विषयको चाहिँ खास गरी अब हामी सानैमा स्कुल छँदाखेरि त अब हामी एकै किसिमको समुदायमा हुर्क्यौँ त्यहाँ, अनि अब जातको हिसाबले थुप्रै जात जाति भए पनि भाषा सबैको नेपाली चलिहाल्ने, अनि त्यसबाहेक अरू धेरै त्यो विविधताको हाम्रो त्यहाँ एक्सपोजर भएन। अनि तर म चितवन पढ्न झरे पछाडि, म 2056 सालको एसएलसी 57 सालको सुरुमा झरे पछाडि 57 सालमै एउटा ऋतिक रोशन प्रकरण भन्ने एउटा कुख्यात प्रकरण भयो। त्यस पछाडि झल्यास के भयो भने हामी त महेन्द्रमाला पढ्ने अन्तिम ब्याच हो है, हामी पछाडि चाहिँ त्यो किताबको नाम अर्को भन्यो, तर हामी चाहिँ महेन्द्रपाला भन्यो पुरानो पुरानो कोर्सको हो, एक जाति एक भेष एक धर्मवाला, जुन त्यो पञ्चायत सकिए पनि त्यसको धङधङ्गी राम्रैसँग बाँकी भएको कोर्स थियो त्यो 56 सालमासम्म हामीले पढेको।
म पनि त्यही पढेँ होइन, अहिले पनि त्यसको रूप मात्रै चेन्ज भएको
हो, के अरे रूप चेन्ज भएको छ, सार परिवर्तन चेन्ज भएको छैन त्यो छ होइन।
छ, सार त त्यही छ, त्यही हो।
त्यो ऋतिक रोशन प्रकरणमा जुन हामीले नेपाली भन्दा झट्ट बुझिने नेपालको पहाडी मान्छेहरूले जसरी प्रतिक्रिया देखाए, अब आफै वरिपरिको मान्छेहरूले पनि चितवनमा त सबै किसिमले हेर्न पाइयो नि त त्यतिखेर, त्यो झल्यास ओहो हामीले त नेपाललाई त यस्तो महान भनेर पढेको, पाठ्य किताब पाठ्य पुस्तकमा त नेपाल भनेको यस्तो महान, संसारको गल्ती गर्नै नसक्ने, शान्तिपूर्ण, न्यायपूर्ण, न्याय चाहिँ के अरे न्याय नपाए गोर्खा जानु भनेर हामी त्यसरी पढेको। अनि के रहेछ त्यो राष्ट्र र राष्ट्रवाद भनेको के रहेछ, यो किताबमा लेखेको भन्दा धेरै फरक रहेछ भन्ने चाहिँ मलाई अनुभव भएको थियो। त्यसो हुँदा हाम्रो यो ठ्याक्कै यो भाषाबाट हामीले सुरु गऱ्यो, तर यो राष्ट्रवादको कुरामा जाँदाखेरि एउटा राम्रो प्रस्थान बिन्दु त्यो ऋतिक रोशन प्रकरणै हुन सक्छ जस्तो लाग्छ। त्यतिखेर सर कहाँ हुनुहुन्थ्यो र अनि यो मुद्दालाई हामीले अलिकति चर्चा गरौँ सरको आफ्नो अनुभवलाई हेरेर, नेपाल राष्ट्रसितको सरको अनुभव, सम्बन्ध अनि त्यहाँनिर चलिरहेको सङ्घर्ष, त्यो कोणलाई अलिकति चर्चा गरौँ सर।
सबभन्दा पहिले भाषाको कुरो जुन गर्नुभयो, यो बडा पीडादायी अनुभव छ।
हजुर।
मेरो आमा लाइफ लङ कहिले नेपाली बोल्न सक्नु भएन।
हजुर।
मेरो आमाको बिहा भएको झन्डै 35-38 वर्षपछि उहाँले नागरिकता पाउनुभएको थियो।
हजुर।
त्यो बेलामा पञ्चायती संविधानमा एउटा व्यवस्था थियो, नेपाली भाषा नजान्नेलाई नागरिकता नदिने भनेर है, लिखित थियो, संविधानमै थियो।
लिखित नै थियो है?
19 सालको संविधान खोजेर हेर्दा हुन्छ, संविधानमै थियो, एकदमै थियो, व्यवस्था थियो।
परीक्षा कसले लिन्थ्यो भाषा बोल्न सक्ने नसक्ने भनेर?
त्यो सिडिओलाई हुन्छ।
सिडिओले गएर नेपाली।
त्यो राजा अहिले पनि सिडिओ, त्यो बेला पनि राजा सिडिओ, अञ्चलाधीश थियो। पहिला अञ्चलाधीशले नागरिकता दिन्थ्यो, अलिक पछि आएर 28 साल पछि होला सायद त्यो सिडिओलाई त्यो अधिकार दिएको थियो।
ए ओके। हजुर हजुर
28-32 साल, 28तिर होला कि जस्तो लाग्छ मलाई।
हजुर
अब यो भाषाको कुरो के हो भने म जिन्दगीमा दुईवटा भाषामा फेल भएको पढ्दाखेरि, एउटा इङ्ग्लिसमा र अर्को नेपालीमा।
हजुर हजुर
नेपालीमा एसएलसीमा कसरी पास भएँ त्यो मैले ट्युसन पढेको विषय हो त्यो नेपाली है।
हजुर।
हामीसँग त्यति पैसा थिएन कि सबै विषयमा ट्युसन पढ्ने भनेर थिएन। अनि घरको धान बेचेर गहुँ बेचेर बुवाले पढाउनुहुन्थ्यो हामीलाई, त्यही धेरै ठुलो कुरो थियो। यहाँसम्म आइपुग्यो, मलाई गजब लाग्छ कहिले आफैलाई यो कसरी चमत्कार भयो भन्छ भनेर चाहिँ होइन। तर त्यो जुन भाषाको पीडा यो थियो कि हाम्रो स्कुलमा म 4 क्लाससम्म 5 क्लाससम्म पढ्दाखेरि मेरो टिचरहरूलाई नेपाली भाषा आउँदैन थियो, कुनै टिचरले नेपाली भाषा आउँदैन थियो।
है
उनले नेपालीको किताब भोजपुरीमा पढाइदिन्थे हामीलाई। अनि मलाई दुईवटा अहिले पनि याद छ, म धेरै ठाउँ एकचोटि राष्ट्रिय सभागृहमा भनेको थिएँ, पद्मरत्न तुलाधरले मलाई आएर म बोलिसकेपछि मलाई हात जोडेर, बाबु तपाईँको अनुभव र मेरो यस्तै यस्तै मिल्दोजुल्दो छ भनेर त्यही मञ्चमै हुनुहुन्थ्यो दाइ, उहाँले मलाई भन्नुभएको थियो।
हो हजुर हजुर
मलाई त्यो एउटा के भने गुन्द्रुक है, अब यो गुन्द्रुक भने थाहा थिएन, गुन्द्रुकको अचार हुँदो रहेछ, सागको अचार हुँदैन तराईमा।
हजुर हजुर
अचार पर्मानेन्टली मतलब लामो समयबाट बन्छ र खाइन्छ। पहाडतिर अचार एकैछिनमा 10-15 मिनटमा बन्दो रहेछ होइन, त्यो हामी कहाँ अर्कै छ त्यसको परिभाषा।
हजुर
अब यो अचार हुन्छ, अनि अचार त आँपको अचार हुन्छ हाम्रोतिर, अरू खुर्सानी जे हुन्छ त्यसमा त लामो प्रोसेस हुन्छ भनेर लाग्छ। अनि हामीलाई त्यो दुईवटा कुरो, एउटा के अरे केराको त्यो के भन्छ तल त्यो निकालेर बिरको त्यो तल एउटा हुन्छ नि केराको, त्यसको बनाउने त्यसको बुङ्गा, बुङ्गा बुङ्गाको अचार र गुन्द्रुकको अचार हामीले मैले पढेको महेन्द्रमाला घोकेको यसरी बसेर त्यो संस्कृतको पाठ कण्ठ पारेको हामीले त्यसै आधारमा पढेको हो मैले चाहिँ।
केराको बुङ्गा भन्छ, बुङ्गा हजुर, कण्ठ पारेको।
हामी पुरै 5 क्लास 6 क्लाससम्म पढ्दा हामीले नेपाली भोजपुरीमै पढेको। मेरो टिचरहरूलाई आउँदैन थियो, तर ती टिचरहरू बहुत सिन्सियर थिए।
हजुर
हामी एक दिन स्कुल गएनौँ भने घरमा आउँथे सोध्नलाई, किन तपाईँको बच्चा आएन भनेर चाहिँ। मेरो बुवा आफै त्यो स्कुलको के म्यानेजमेन्ट हुन्थ्यो झन् त्यसमा हुनुहुन्थ्यो, तर आउँथे टिचरहरू मकहाँ। त्यो टिचरहरूको कन्ट्रिब्युसन धेरै हाई छ मैले सम्झिँदाखेरि। उहाँहरूको तलब थिएन। बृहस्पतिबारको दिनमा हामी ऊ लान्थ्यौँ चामल र पैसा, त्यो उहाँहरूको तलब थियो। र धान गाउँमा जसको बच्चाहरू पढ्थे तिनीहरूको वार्षिक धान हुने बेलामा त्यो गुरुजीको लागि अलिकति 10 किलो 25 किलो 50 किलो छुट्याइदिएर जसको जुन सामर्थ्य हुन्थ्यो त्यो धान लिएर गुरुजीहरूको तलब त्यसैबाट चल्थ्यो।
ए हजुर हजुर। स्कुल सरकारी थियो तर सरकारले दरबन्दी दिएको थियो।
सरकारले तलब 30 रुपियाँ 20 रुपियाँ 15 रुपियाँ कति थियो अरे, त्यो पनि सालमा 2 सालमा आउँथ्यो, कहिले आउँदैन थियो। शिक्षा अधिकारी को थियो त्यसको इच्छा परम इच्छामा भर पर्थ्यो त्यो। अनि त्यसमा धेरै अप्ठ्यारोहरू त्यो बिचराहरूलाई अप्ठ्यारो थियो। अनि बिहिबारको त्यो चामल हामी लान्थ्यौँ।
हजुर हजुर
अनि कहिलेकाहीँ पूजा हुन्थ्यो स्कुलमा, त्यो पूजामा मास्टरसाहबहरूलाई त्यो चढाएर दिने चलन थियो।
हजुर
हामीले खुट्टामा ढोक दिएर पैसा, र त्यो बेलामा विद्यार्थीले मात्र होइन गार्जियनहरूले पनि टिचरलाई ढोक्थे, मैले देखेको छु है।
हजुर
त्यो यति सम्मान टिचरहरूलाई थियो कुनै बेला है, खुट्टामै ढोग्ने चलन थियो।
हो हो हो
गुरुजीलाई, खास गरी त्यो गुरु पूर्णिमाको दिनमा त्यो हुन्थ्यो।
हजुर
र गणेश चतुर्थी र अर्को सरस्वती पूजाको दिनमा टिचरहरूलाई अलिकति राम्रो अनि लुगासुगा अलिकति किनिदिन्थे त्यहाँ गाउँका मान्छेहरूले।
हजुर।
त त्यो मैले नेपाली भाषा त्यसरी पढेको। पछि आएर थाहा पाएँ, ए यो त 11-12 सालतिर आएर एजुकेसन प्लानिङ कमिसनले यो रिपोर्ट बनाएर पुरा देशभरि नेपाली भाषा 1 क्लासदेखि 3 क्लाससम्म अनिवार्य नेपाली भाषा पढाउनुपर्छ। यति अवैज्ञानिक र यति मतलब त्यो निर्दयी निर्णय थियो जसले धेरै मान्छेको भविष्यलाई बिगाड्यो होला। किनभने तपाईँले लिट्रेसीको रेट हेर्नुहुन्छ भने 2000 पहिलो नेपालमा भएको साक्षरतामा तराईको लिट्रेसी हेर्नुहोस् र त्यसपछि कसरी घट्दै गएको छ त्यो हेर्दा भइहाल्छ, घटेको छ नि।
ओहो, घटेकै छ है।
त्यसै गरी तपाईँ कुनै बेलामा ग्रेजुएट मान्छेहरू सबभन्दा बढी सप्तरीमा हुन्थे। ग्रेजुएटको भोटिङ हुन्थ्यो राष्ट्रिय पञ्चायतमा,
हो, राणाकालदेखि स्कुल थियो नि त सप्तरीमा त।
त्यहाँ चाहिँ सप्तरीका मान्छेहरू सबभन्दा बढी लयर थिए
ओहो
अनि ग्रेजुएट गरेका मान्छेहरू सबभन्दा बढी सप्तरीमा थिए।
ओहो,
32 सालमा आएर त्यो चेन्ज गरिएको राष्ट्रिय पञ्चायतको प्रतिनिधि, नभए किसान सङ्गठन, युवक सङ्गठन र ग्रेजुएट कन्स्टिट्युएन्सी थियो, जसबाट दुईजना, कुनै बेला डाक्टर हाम्रो के अरे लोहनी, प्रकाश चन्द्र लोहनी र उहाँ यो के अरे रामराजा प्रसाद सिंह, त्यसरी ग्रेजुएट कन्स्टिट्युएन्सीबाट छाने।
हजुर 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 सिंह,
त्यो यो भाषाले। अनि म त्यो बुङ्गाको सुनाउँछु तपाईँलाई। अनि पछि म 38 सालमा 37 सालमा जेलमा थिएँ अनि वीरगन्ज जेलबाट सारेर भीमफेदी जेल ल्याएको थियो।
हजुर
अनि मलाई बडा इच्छा थियो कि त्यो यो त पहाड हो, यहाँ चाहिँ गुन्द्रुक र बुङ्गा दुइटै फेला पर्छ भनेर। अनि मसँग अस्तिसम्म मुख्यमन्त्री हुनुहुन्थ्यो नि उसको के अरे हाम्रो बागमती प्रदेशको डोरमणि पौडेल, उहाँ पनि सँगै, उहाँ स्कुलको टिचर हुनुहुन्थ्यो, त्यही नजिकै हेटौडा नजिकै एउटा गाउँ छ त्यहाँ टिचर हुनुहुन्थ्यो, उहाँ पनि जेलमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि हाम्रो खगेन्द्र सङ्गरोला दाईसँग मेरो परिचय जेलमै भयो।
हजुर
त्यो वीरगन्ज जेलमा 37 सालमा दाई र बद्रीप्रसाद खतिवडा त्यही हुनुहुन्थ्यो र हामी एक होल विद्यार्थी आएको थियौँ जेलमा।
हजुर
अनि दाईहरू चाहिँ बडा मजाले स्वागत गर्नुभएको थियो कि हामीलाई। त्यही बेलादेखि दाईसँग मेरो सम्बन्ध र सङ्गत छ अहिले पनि।
हजुर
अनि त्यो आउँदाखेरि मैले डोरमणि सरलाई भने, सर यो खानु पर्यो। उहाँले के भन्नु, विजयजी गुन्द्रुक त अस्ति खाएको। अनि म त बुझिनँ, कुन दिन खाएँ सर?
हजुर
अनि मैले भने सर भाउजू आउँदा भन्नु न भनेर। अनि यो बुङ्गा त सोध्नुपर्छ उनलाई है, तर गुन्द्रुक त म व्यवस्था गरौँ न।
हजुर
अनि गुन्द्रुक आयो, यसो हेरेको गुन्द्रुक त यो सागको सुकुटी रहेछ।
हजुर।
हेर्नुहोस् है, हाम्रोतिर अर्कै बन्छ, त्यो अर्कै तरिकाले बन्छ, त्यो मस्यौरा टाइपले बन्छ हाम्रोतिर। त्यसलाई अरू कोचहरू विभिन्न शब्दहरू छन् त्यसका, त्यही कुरा हो, अर्को छ त्यहाँ चाहिँ। अनि मैले भने यो त अर्कै चिज रहेछ, यो अर्कै भयो। म त्यसपछि थाहा पाएँ, नभए मैले के थाहा पाएको थिएँ भने यो बुङ्गा भने पछि आयो, हामीले पढाइएको थियो कि यो आँपको फल जस्तो कुनै फल हुन्छ, त्यसको अचार बनाएर पहाडतिर मान्छेले खान्छन् भन्ने चाहिँ मेरो बुझाइ त्यो थियो। म बिएसम्ममा आएर नेपालीमा फेल भएको। केशवप्रसाद उपाध्याय मेरो शिक्षक हुनुहुन्थ्यो क्याम्पसमा। म क्याम्पस आएपछि म त्यही बाध्य भएर हिन्दी पढेको थिएँ, हिन्दी साहित्यको म विद्यार्थी थिएँ। अनि एक दिन फेल भएपछि उहाँ यस्तो गुरु हो मेरो, कलियाको हुनुहुन्थ्यो, समालोचक, बित्नुभयो अहिले त 4-5 वर्ष भयो बित्नु भएको। उहाँले मलाई हिन्दी, संस्कृत, नेपाली र इङ्ग्लिस 4वटा भाषा पढाउनु भयो उहाँले। उहाँमा त्यो सबै, उहाँ भाषा विभागको अध्यक्ष हुनुहुन्थ्यो, जसमा
भनेपछि सरको 6वटा भाषा पुग्यो अब।
इङ्ग्लिस, नेपाली, हिन्दी र त्यो सबै एकै ठाउँमा थियो, नेपाली पनि। अनि मलाई भन्नुभयो, त्यो बेलामा सेमेस्टर सिस्टम पढेको मैले, ए तँ कसरी फेल भइस् भनेर भन्नुभयो। अनि मैले खोइ सर मैले थाहा तर हिन्दी यति राम्रो छ, नेपालीमा कसरी फेल भयो, हुनै सक्दैन भन्नु। अनि उहाँले मेरो त्यहीँ थियो कपीहरू, उहाँले निकालेर हेर्नुभयो मेरो, मलाई राखेर क्याम्पस प्रमुखसँग अनुमति लिएर उहाँले बडा माया गरेर गर्नुभएको त्यो काम हो, म लाइफमा कहिले बिर्सिन्न त्यो चाहिँ।
हजुर
अनि उहाँले मलाई राखेर अनि देखाउन थाल्नुभयो तेरो मिस्टेक कहाँ छ भनेर। अनि उहाँले मलाई विभक्ति हिन्दीमा अलग्गै हुन्छ, नेपालीमा सँगै हुँदो रहेछ।
ए ओके।
अनि म त नेपाली हिन्दी तरिकाले लेख्दो रहेछु। अनि त मेरो त मिल्दै रहन्छ भाषा। अनि त्यहाँपछि अरू पनि केही त्रुटिहरू थिए व्याकरणको र उसको पनि। अनि उहाँले मलाई त्यही कपीमा उहाँले मलाई त्यहीँ दुईवटा तिनवटा क्लास लिएर मलाई पढाइदिनु भयो एक्लै। त्यसपछिको जाँचमा म 100मा 78 ल्याएको थिएँ।
त्यो मेकअप एक्जाममा। त्यो भाषा एउटा ठुलो बाधक छ। यो भाषा नपढिकन हुँदैन भन्ने जुन भन्यो नि, त्यसले चाहिँ जन्मिनैदेखिको एउटा ब्यारियर नलेजको जुन भयो नि, त्यो चाहिँ अरू भाषाको विकास भएन। अब नेपाली भयो, अङ्ग्रेजी त पढ्नुपर्ने नै भयो, किनभने नेपाली भन्दा पनि अङ्ग्रेजी नलेजको ल्याङ्ग्वेज भयो, कम्युनिकेसन भयो इन्टरनेसनल सबैसँग चाहिँ, त्यसैले इङ्ग्लिसमा गयो। त्यसैले यो भाषाको पीडा नन नेपाली स्पिकरहरूसँग धेरै छ। खास गरी त्यो महेन्द्र माला युगमा पढेकाहरूको धेरै ठुलो पीडा छ। घरमा हामी बाहिर आएर नेपाली बोल्नुपर्ने। त्यो पञ्चायतकालमा एउटा अर्को कुरो के थियो भने नेपाली टोपी, म आउँदैछु त्यही राष्ट्रवादको कुरोमा, नेपाली टोपी नलाएर गयो भने अफिसमा पस्न दिँदैन थियो, नागरिकता बन्दैन थियो।
हो हो पस्नु भन्दा नागरिकतै निस्किँदैन थियो नि त फोटो ननिकाले।
र अफिसहरूको बाहिरपट्टि तराईमा नेपाली टोपी भाडामा पाइन्थ्यो, भाडामा पाइन्थ्यो।
हजुर।
अनि त्यहाँ 1 रुपियाँ 2 रुपियाँ राखेर अनि त्यसको भाडा 50 पैसा 25 पैसा हेरी हेरी सबै अफिसको छेउमा टोपी भाडामा पाइन्थ्यो।
टोपीको भाँडा।
अनि तराईका मान्छेहरूले त्यो एकछिन छिर्नलाई त्यो टोपी लाएर जानुपर्थ्यो। म कहिलेकाहीँ अहिले सोध्छु, यही मुलुकभित्र जन्मियो, यो कस्तो परिभाषा भयो कि एकजना सम्पूर्ण नेपाली भयो, अर्को चाहिँ यो यो गरेपछि मात्र त नेपाली हुन्छस्, तेरो कुराहरू नेपाली होइन है भनेर चाहिँ जुन पढाइयो नि या सिकाइयो, अहिलेसम्म चलिरहेछ, त्यसले ठुलो विभेद जन्म।
त्यसबाट यो ऋतिक रोशनसम्म 57 सालसम्म आउँदाखेरि हो त्यहाँ।
म आउँदैछु त्यसमा। अनि यसले मलाई 11-12 सालमा दुःख के लाग्छ भने त्यो बेलाका बहुत ठुलो साहित्यकार विद्वानहरू त्यो कमिटीमा थिए, लक्ष्मीप्रसाद देवकोटा पनि त्यो समितिमा हुनुहुन्थ्यो।
हजुर। ओहो है।
मलाई दुःख त्यसमा लाग्यो, उहाँ त धेरै दुनियाँ बुझेको व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग त युनिभर्सको नलेज पनि थियो, यो कुरा कसरी बिर्सिनुभयो कि त्यहाँ चाहिँ। अनि यो राष्ट्र निर्माणको त्यहीँबाट खाडल परेको, त्यो जुन समितिले र त्यसलाई नेपाल सरकारले जुन जबरजस्ती लागू गर्यो वान ल्याङ्ग्वेज पोलिसी। आज श्रीलङ्का 1957मा सिंहला ल्याङ्ग्वेज ओन्ली डिसिजन गरेर त्यो मान्छेले डिसिजन गर्यो जुन अक्सफोर्डबाट पढेर आएको प्राइम मिनिस्टर थियो, पोलिटिकल कारणले गर्दाखेरि श्रीलङ्काको हाल हामी देखिरहेछौँ होइन। 30-35 वर्षसम्म त्यत्रो युद्ध भयो, लाखौँ नेपाल के अरे श्रीलङ्कन मारिए, त्यो तमिल मार्यो कि सिंहली मार्न त श्रीलङ्कन मारे।
हो नि, हो नि,
त्यो यो भयो नेपाली ओन्ली पोलिसी आयो यहाँ चाहिँ, अरू भाषा छैन, अरूको केही पनि छैन। अनि हामी आउँदाखेरि हामीलाई यो राष्ट्रिय प्रतीकको चिन्ह भनौँ के के, अब यो किसिमले जुन परिभाषित नेपालको गर्ने परिभाषा गरियो, राजा सबैभन्दा ठुलो, बाबुआमाभन्दा पनि ठुलो, विष्णुको अवतार, यो जुन फेक फाउन्डेसन नेपाली स्टेटको, नेपाली सोसाइटीको फेक फाउन्डेसन, र त्यो फाउन्डेसनमा राज्य सम्पूर्ण शक्ति लगाएर जुन अहिलेसम्म लागिरहेछ, त्यसमा चाहिँ दौरा सुरुवाल नै हो परिचय, यही टोपी परिचय हो होइन।
हो नि, हो हो।
यो कुराहरू होइन, त्यो पोसाकसँग मेरो कुनै ऊ होइन, कुनै कुनै व्यक्तिको पोसाक आफैमा उसको सम्मान हो, गरिमा हो, त्यसको म सम्मान गर्छु त्यो चिजको, तर मेरो पनि त कहीँ न केही होला नि त भनेर भने।
आफ्नो गरिमा छ त्यस। त्यसलाई अझै वस्तुगत रूपमा हेर्दाखेरि एउटा नीति जसले नेपाली भाषालाई गजब गर्यो भने हो, त्यसले सप्तरी जस्तो ठाउँमा ग्रेजुएट हुने मान्छेको साक्षरतै घटाउने गरिकन ओह्रालै लगाइदियो भने त घाटा चाहिँ देशलाई भयो कि भएन त?
यो धेरै ठुलो भयो यसले। अब नि म तपाईँलाई ऋतिक रोशनको कुरा गर्नुभयो, ऋतिक रोशन काण्ड त म काठमाडौँमै थिएँ, म त यहीँ पढाउँथेँ, युनिभर्सिटी पढाउँथेँ।
हजुर। सर कहाँ हुनुहुन्थ्यो? काठमाडौँ आइसक्नु भएको? काठमाडौँ।
म त्यो बेलामा चाकुपाट बस्थेँ र त्यो बेलाको स्थिति के हो भने मेरो एकजना मित्र जर्मन फ्रेन्ड आएका थिए।
हजुर हजुर
म त्यो दिन हयात रिजेन्सीमा थिएँ, त्यहाँ एउटा हामीले डिनर गरिरहेको थियौँ, उसले क्रिसमस डिनरमा बोलाएको थियो।
हजुर
मलाई प्रहरीले, त्यो चाकुपाटको प्रहरीले, त्यहाँ एकजना असही बस्थे, मलाई चिन्थे, किर्तिपुर पढाउँछु भनेर।
हजुर।
त्यहाँ दिलेन्द्र बडु सर पनि बस्नुहुन्थ्यो, उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यसैले तर उहाँ पहिले युनिभर्सिटीको टिचर भएर परिचय पाएको थियो, कहिलेकाहीँ भेट पनि हुन्थ्यो उहाँसँग।
ओके।
उहाँ घरमा बम पनि पड्काइदियो अब माओवादीले, उहाँ त्यही चाकुपाटमा बस्दाखेरि मलाई याद छ त्यो चाहिँ। अनि म त्यहाँ बस्दै थिएँ, म त्यो बेलामा त्यहाँबाट मोटरसाइकलमा फर्किनु पर्ने थियो।
हजुर।
अनि त्यो आउँदाखेरि बाटोभरि रुख छ, ऊ छ, जब म घर आइपुगेँ, घर आइपुग्दाखेरि मसँग मोबाइल थियो त्यो बेला है, एउटा मोबाइल थियो मसँग।
हजुर हजुर हजुर।
मेरो घरबाट 18वटा कल रहेछ मिस कल मोबाइल।
मोबाइलमा
मैले एउटा यहाँ बेल्ट जस्तो लगाउने त्यो बेलामा मोबाइल राख्ने चलन थियो, त्यसमा मैले उठाइनँ।
बट
म बडा मुस्किलले बडा कता कता हुँदै बानेश्वर भएर यो शङ्खमूलको कता कता भएर पुगेको थिएँ।
भनेको सडकभरिको दङ्गाको कारणले
दङ्गा थियो, भाग्दै कता कता कुना कुनामा पुगेको थिएँ। त्यो न्युज मैले जब त्यो न्युज चितवनको न्युजलाई, चितवनको कुनै पत्रिकामा छापिएको न्युजलाई उसले होइन यहाँको एउटा पत्रिका थियो, के पत्रिका थियो, च्यानल नेपाल चलाउनेको स्पेस टाइम नेपालीमा जस्ताको त्यस्तै तेस्रो पेजमा छापिएको थियो।
न्युजलाई यहाँ फोटोकपी गरेर स्पेस टाइम त्यस्तै सारे।
मैले यो न्युज पढिसकेपछि मैले मेरो वाइफलाई भने यो बहुत खतरनाक न्युज छापिदिए यिनीहरूले, यो बडा गडबड गरे यिनीहरूले। अनि मैले त्यो बेला त्यसको सम्पादक हुनुहुन्थ्यो योगप्रसाद उपाध्याय, उहाँलाई चिन्थेँ किन म कान्तिपुर पत्रिकामा काम गरेँ, काठमाडौँ पोस्टमा काम गरेको थिएँ।
हजुर
अनि मैले उहाँलाई फोन गर्न कोसिस गरेँ, मेरो कुरा हुन पाएन, उहाँलाई भन्ने कोसिस गरेको थिएँ मैले।
हजुर हजुर हजुर
त्यो अवस्था कस्तो भयो भने यहाँका मारवाडीहरू, मधेसीहरू, एकजना त मरि नै हाले, को घरमा लुकेर बस्ने सबै हामीले चाहिँ। मेरो बच्चाहरू सानो सानो थिए, मेरो सानो छोरी 2 क्लास पढ्थ्यो सेन्ट मेरिज स्कुलमा।
हजुर
उसले एक दिन राति हामी सुनिरहेथ्यौँ, अब फोन आउँथ्यो ननिस्किनु, सबैले एकअर्कालाई कम्युनिकेट गर्थे।
हजुर हजुर
मलाई पनि आज पनि याद छ, एकजना श्याम गोयनका कान्तिपुरको संस्थापक ऊ थिए, उनको एकजना रिलेटिभले मलाई फोन गरे बानेश्वरबाट कि दाइ यस्तो यस्तो छ, हाम्रो त घरमा चारैतिरबाट एट्याक भएको छ।
हजुर हजुर
अब त्यो यस्तो भयावह स्थिति थियो, तराईका मान्छेहरू यहाँ एकदमै डर लाएर म 1978 को श्रीलङ्का कोलम्बो सम्झिन थालेँ, 83 को कोलम्बो सम्झिन थालेँ।
हजुर
त्यो बेलामा 9% कोलम्बोमा तमिलहरू थिए।
हजुर
2000 आउँदा आउँदा त 0.3 मात्रै थिए त्यो चाहिँ, र त्यसरी घट्यो 9% त्यो तमिलको पपुलेसन। मलाई डर पनि लाग्यो। अनि मेरो छोरीले राति, जसलाई मधेसी पहाडी केही थाहा थिएन, ऊ यहीँ जन्मेकी, यहीँको सिकेको थिए, यहीँको भाषा सिक्थे, उसलाई दुईवटा मात्र भाषा आउँथ्यो, मैथिली र नेपाली मात्र आउँथ्यो, स्कुल गएर इङ्ग्लिस सिकिरहेको थिए।
थाहा छैन। हजुर हजुर
उसले मलाई सोध्यो, ड्याडी हामी मधेसी हो भनेर। अनि म सरप्राइज, मेरो लागि बहुत ठुलो सरप्राइज क्वेसन थियो। मैले सोधेँ तिमी कसरी थाहा पायो? त मलाई मेरो स्कुलका साथीहरूले भनेका छन् भोलिदेखि नआउनु, तिमीहरूलाई त मार्छन्, तिमीहरू घरमा लुकेर बस्नु, मेरो साथीहरूले मलाई भनेको, म त भोलि स्कुल जाँदिनँ भन्नु।
हजुर हजुर
मलाई बडा अप्ठ्यारो, एकदम जीवनमा 2-3 चोटि अप्ठ्यारो फिल भएको छ। त्यो चाहिँ अत्यन्त अप्ठ्यारो किन भयो भने म त्योभन्दा अगाडि काठमाडौँ मेरो होइन कहिले पनि बुझिनँ, यो मेरो क्यापिटल हो, यो देश मेरो हो भने त्यो भावना चाहिँ मेरोमा मलाई अप्ठ्यारो लाग्छ कि यो कुरो भन्दा, त्यसले मलाई पीडा दिन्छ कि मलाई कहिले पनि त्योभन्दा अगाडि लागेन यो मेरो देश होइन र यो राजधानी मेरो होइन, मेरै हो भनेर म कसैभन्दा पनि कम क्लेम गर्ने मान्छेमा थिइनँ म। त्यो दिन मलाई चाहिँ सक भयो कि अब यो मुलुक वास्तवमा कतातिर भइरहेछ। सबभन्दा अप्ठ्यारो त के लाग्यो भने त्यो दिन राति बीबीसी सुन्दाखेरि नेपालका केही मूर्धन्य नेताहरूले आगोमा घिउ हाल्ने के काम गरे भने, म नाम भन्न चाहदिनँ उहाँहरूको, उहाँहरूले बीबीसीको नेपाली सेवामा के भन्नुभयो भने यो नेपालको राष्ट्रवादको स्वस्फूर्त भएको भनेर भने मलाई अचम्म लाग्यो।
हजुर स्वतःस्फूर्त।
पछि थाहा भयो यो सबै क्रिएट गरेको रहेछ भन्ने चाहिँ। जब भारत सरकारलाई रिक्वेस्ट गरियो, उहाँ जेनेभामा ऋतिक रोशन खोजियो, ऋतिक रोशन जेनेभामै छैन, त्यो पनि यहाँ फेक लेखियो।
हो हो
ऋतिक रोशनलाई थाहै छैन यो कुरो के हो, कहिले बोले, केही न केही एउटाले कथा बनायो त्यसमा सारा अर्थात् देशको फाउन्डेसन कति विक रहेछ त्यहीबाट बुझ्यो।
हो हो हो। पछि हो, बरु पाकिस्तानी खुफिया एजेन्सीको हात चाहिँ पछि भेटियो त्यो थियो।
हात पक्कै देखियो त्यहाँ चाहिँ होइन। र त्यसलाई जानी जानी त्यसपछि यहाँका धेरै पत्रिकाहरूले लेखे त्यो कुरोलाई, स्पेस टाइमले ल्याइसकेपछि, र त्यसले चाहिँ एउटा सकिङ तराई मधेसका जुन मान्छेहरू यहाँ बसिरहेको थियो त्यसलाई भयो डरले। म एउटा त्यसैसँग जोडी एक दिन म घरमा प्रहरीले तपाईँहरू त ढोका बन्द गरेर बस्नुहोस् भनेको थियो है। म त्यो टोलमा चाकुपाटमा तराई मधेसको म मात्र थिएँ, त्यसैले उसले भने हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ।
हजुर हजुर
उसको मनसाय गलत थिएन, उसले मलाई राम्रै सल्लाह दिया हो। हरि रोका भने मेरो एकदम राम्रो मित्र एक दिन आउनुभयो, ढोका बन्द छ, ए छैनस् कि क्या हो यहाँ भनेर भन्यो।
हजुर
अनि म छु तर यार ननिस्क्यौँ भनेर भने, साला यस्तो कुरा गर्नु भने उसले एकदमै ढोकामा दुई चार लात हानेर नै तेरो देश होइन यो, हिँड त मुला कसले के गर्छ भनेर हरिले भन्यो।
हजुर
हरि र म सँगै निस्क्यौँ घरबाट।
हजुर
हेर्नुहोस् है, खानासाना खाइसकेको थियो। हरि त्यो बेलामा ज्वागल बस्थे, हामी नजिक अलिक नजिकै थियो।
हजुर
अनि हामी निस्क्यौँ।
हजुर।
बाहिर आउँदाखेरि सडकमा चारैतिर जुलुस थियो है, चारैतिर जुलुस थियो। माइतीघर मण्डलामा एक हुल मान्छेहरू, हरि र मसँगै हिँड्दाखेरि त हरि कालो, म चाहिँ अलिअलि गोरो। हरिलाई मधेसी बुझेछन् हेर्नुहोस् है, हरिलाई लखेट्न थाले, लखेट्न थाले।
ल लखेट्नै थाले।
म र हरि दौडेको
हजुर
दौडेको है।
हजुर।
अनि म त्यसरी दौड्यो, हरि दौडिन बहादुर हरि दौडिरहेको थियो। अनि म चाहिँ अगाडि पछि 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 मैले यसो हेरेँ, मलाई त कसैले के गरेको छैन, मसँग आइसकेँ। हरि भागेर मनोकामना सिनेमा हलभन्दा पनि पर पुग्यो त्यहाँनिर।
ज्यान जोगाउनु पर्यो भिडबाट।
अनि बिस्तारै हामी त्यहाँबाट बिस्तारै गएर बानेश्वरमा यता आएर त्यहाँ एक ठाउँमा चिया पायौँ। अनि उसले मलाई भन्यो, ए तैँले भनेको कुरो ठिक रहेछ।
हो
त्यसपछि हामी त्यो बाटो फर्किने हिम्मत भएन हामी फेरि यताबाट शङ्खमूलको बाटो भएर सानो पुल भएर हामी फर्केर पाटन ढोकातिरबाट गएर म मेरो घर पुगेको थिएँ।
हो
अर्थात् त्यो अत्यन्त पीडादायी थियो। हामीले नेपाली स्टेटले कसैको रक्षा गर्न सकेन। यो देशमा दुईटा घटना, एउटा इराकमा हाम्रो 9 जना नेपाली मार्दाखेरि यहाँका मुसलमानहरूको र म्यान पावर कम्पनीहरूको घरमा इन्क्लुडिङ
हो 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 हो
मस्जिदमा झन्डै 600 वर्ष पुरानो एउटा पुस्तक कुनै बेला कुनै पीरले ल्याएर त्यहाँ राखिदिएर छन्, त्यो पुस्तक जलाइयो। त्यो दिन जब म पुगेको थिएँ त्यो मस्जिदको प्राङ्गणमा, हाम्रो दमन दाई पदम दाईहरू सबै जानुभएको थियो, म पछि पछि थिएँ। त्यहाँ पुग्दाखेरि त्यो मौलवी रोइरहेको थियो, त्यो पुस्तक राखेर थियो, त्यसको हात जलेको थियो र त्यो चुप लाएर कसैलाई केही भनेन, त्यो मौलवीले केही बोलेनन् तिनले, र उनको आँखाबाट आँसु भयो। दाईहरूले गएर उहाँलाई थमथमाउनु भयो। त्यो दिन नेपाली राज्य कहीँ पनि थिएन र ऋतिक रोशन काण्डमा नेपाली राज्य कहीँ पनि थिएन। हुँदा हुँदा समस्या त के थियो भने कुनै काङ्ग्रेस एमाले या अरू पार्टीका नेताहरू आफ्नै जनताको सुरक्षाका लागि तिनको घर गेटमा गएनन्,
सार्वजनिक अभिव्यक्ति दिन समेत डराए, स्वतस्फूर्त राष्ट्रवाद भनेर छोडिदिए।
डराए, राष्ट्रवाद त्यहाँ आए होइन। कमसेकम उहाँहरू जसको जहाँ क्षति भएको छ, यहाँ अरबौँ ट्याक्स तिर्नेहरूको घरमा गएर एट्याक गरे मान्छेहरूले। यो मारवाडीको घर हो भन्छ, मारवाडीले मेहनत गरेर कमाए, यदि चोरेर कमाएछ भने अरूले पनि चोरेर कमाइरहेछ। भनेपछि जातीय रूपमा त्यो यति एउटा म राष्ट्रको निधारमा यति ठुलो कलङ्क म देख्छु त्यो दुईटा घटना जसले यहाँ हामीलाई, म तपाईँलाई भन्नुहुन्छ भने त्यसपछि म कहिले पनि काठमाडौँमा घर जग्गा नकिन्ने विचार गरेँ हेर्नुहोस् है, तपाईँलाई भन्छु म कहिले पनि यहाँ बस्नु मिल्दैन भन्छ। त्यसपछि मेरो अनुभव तेस्रो मधेस आन्दोलनमा
हो, म त्यो जोड्नेवाला थिएँ। हो, त्यो अनुभव पनि सरासर कुरा।
पहिलो मधेस आन्दोलनमा थियो अलिअलि डर, तेस्रो मधेस आन्दोलनमा म चाहिँ प्राध्यापक आवास गृह बस्थेँ, जुन म आन्दोलनमा लागेको थिएँ, मधेस आन्दोलनमा लागेको थिएँ, म वीरगञ्ज विराटनगर सबै ठाउँ गइरहन्थेँ। म त बोर्डरमा गएर बसेको थिएँ, म ब्लकिङमा म बसेको मान्छे थिएँ, म त कतिचोटि गएर बसेँ त्यहाँ। तर मलाई के भन्यो भने मेरो दुवैतिरका प्राध्यापकहरू संविधान जारी भएकोमा दीपावली गर्नु हो।
हजुर
अब म त ब्ल्याकआउट गर्नुपर्ने भयो नि त, म डराई डराई ब्ल्याकआउट गरेँ, म गरेँ।
हजुर
तर त्यहाँ 20वटा क्वार्टरमा मेरोमा बत्ती जलेन। म चाहिँ त्यो अब जेसुकै होस् म आफ्नो काम यो गर्छु, किनभने 46 सालको आन्दोलनमा पनि जाँदा पनि यस्तै थियो। 62-63को आन्दोलन सडकमा जाँदाखेरि त्यो प्राध्यापक निवासबाट धेरै कमै मान्छेहरू सडकमा आएको थिए। म चाहिँ माननीय हुनुहुन्छ गगन थापाहरूसँग, योगेश भट्टराईहरूसँग कुदिरहेको थिएँ सडकमा। त्यो 63 62 63को आन्दोलनमा पनि सबै धेरै हुनुहुन्थ्यो, म पनि कुदेको थिएँ त्यो बेलामा। तर मलाई के लाग्छ भने यो राष्ट्रवाद जुन बनाइयो राजाको लागि, एउटा निश्चित वर्ग र एउटा जातिको लागि, त्यो विनिर्माण गर्ने कोसिस सङ्गठित रूपमा माओवादीहरूले कोसिस गरेकै हुन्, त्यो मान्नुपर्छ। यो मधेस आन्दोलन, जनजाति आन्दोलन यो विनिर्माणकै कडीहरू हुन्थ्यो।
हो हो हो।
तर भयो के भने नेपालको वामपन्थी आन्दोलनको सबैभन्दा ठुलो समस्या के हो भने तिनले सबै विषयको उठान गर्ने, जब त्यो विषयवस्तु फ्लोरमा आइसकेपछि त्यसलाई रोक्ने, पछाडि फर्किने, त्यसलाई रोक्ने, त्यसलाई रोक्ने, यो सबै आन्दोलनको त्यही हो।
आधा बाटोमा छोडेर आफू पछाडि फर्किने,
चाहे त्यो दलित आन्दोलन होस्, जनजाति आन्दोलन होस्, मधेसको आन्दोलन होस्, यो सबै आन्दोलनको उहाँहरूको काम त्यही छ।
हो हो
उहाँहरूले उठाएको। डाक्टर हर्क गुरुङले एकचोटि माओवादीहरूलाई भन्नुभएको थियो, तपाईँहरूले सबै मुद्दा उठाइदिनु भयो, तर यसको बैठान राम्ररी गर्न सक्नुभयो भने त देश बर्बाद पो हुन्छ भनेर। त यो एउटा छ। त्यसले यो राष्ट्रवादको कस्तो भयो भने कहिलेकाहीँ मलाई लाग्छ लाली गुराँस फुल, अब स्कुलमा पढ्दा कहाँबाट लाली गुराँस, के हो यो लाली गुराँस, होइन? हामीले त गुलाब हेरेको होइन, अडहुलको फुल हेरेको छ हामीले त त्यो के अरे गेना भनेर भन्छौँ हामीतिर, यता हजारी के के भन्छन् होइन, त्यो फुलहरू हेरेको, चम्पा चमेली हेरेको छ हामीले, सयपत्री पनि हेरेका छौँ।
सयपत्री पनि हेरेको होला।
अब यो यहाँ आउँदाखेरि लाली गुराँस त हेटौँडाबाट माथि आएपछि मात्र थाहा भयो यो के हो भए त, यो पढेको थियो स्कुलमा, त्यही हो फुल हो अरे। त्यो यो जुन प्रिभिलेज तपाईँले भन्नुभयो नि कि हामीले डाक्टर साहबले भन्दाखेरि त्यो मलाई चाहिँ यो स्वाभाविक तपाईँहरूको त भाषा थियो यो, त्यसैले त्यो एक्सेस जुन भयो नि त्यो नन नेपाली भाषीहरूको लागि राज्यको सम्पूर्ण सुविधाहरूबाट वञ्चित गराउने योजना नै हो त्यो, कसैले होइन त्यो। आज भारतमा 22वटा भाषामा जाँच दिन पाइन्छ, सबैले अङ्ग्रेजीमा काम गर्छन्, सबैले हिन्दीमा काम गर्छन्। तमिलनाडु जाँदाखेरि तिनले तमिल सिक्छन्, तमिलमा काम गर्छन्, पन्जाब जाँदाखेरि पन्जाबीमा गर्छन्।
तमिलमै कुरा
त्यसले भारत हिजोको 1947को भारत र आजको भारतमा त ठुलो परिवर्तन, अझ मजबुत भयो त।
अझ बढी मजबुत भएको छ।
त्यो हामीले हाम्रो देश मजबुत गर्ने कोसिस गरेनौँ। हामीले के गर्यौँ भने सारा देशको मूल मुटु यो दौरा सुरुवाल, नेपाली भाषा, यो ढाका टोपी, यसमा लगेर जोडिदियौँ। अनि राष्ट्रको गौरव के के भयो जन्मा हाम्रो कुनै योगदान छैन। राजा जनक, त्यसमा कसको योगदान हो? गौतम बुद्ध, त्यसमा कसै के योगदान छ हाम्रो? यो 100-200 वर्षको चिजै होइन। गौतम बुद्ध जन्मिँदा नेपाल देशै थिएन होइन।
हो नि।
राजा जनक हुँदा उनी अर्कै देशका राजा थिए होइन। हिमालय सगरमाथा, त्यसमा हाम्रो के छ, त्यो प्रकृतिले सिधै दिएको। नेपाली जाति आफैले गरेर निर्माण गरेको कुनै यस्ता विषय जसले हामीले गौरव गर्न सकौँ, न त्यस्ता कुनै इन्स्टिट्युसन बनौँ, न हाम्रो देशमा त्यो तपाईँले भन्नुभयो नि शान्तिको कुरो, शान्ति त जबसम्म त्यो बाहिर आएको थिएन तबसम्म देखिएको थियो। त्यो बेलामा एउटा गजब कुरो के बुझियो भने म धेरै पहिले यो वामपन्थी पार्टीहरूबाट म टाढा बस्न थालेँ, वामपन्थबाट होइन कि पार्टीहरूबाट अलग।
कति सालतिरबाट त?
43 सालमै अलग, 42-43 सालतिर म अलग भइहालेँ, किनभने मैले बुझिसकेँ त्यो कुराहरू। यो पार्टीमा अर्को एउटा गुलाम चाहिएछ। यो गुलामी तबाट मुक्तिको लागि गएको, झन् अर्को गुलामी किन हुन्छ?
आफ्नो मस्तिष्क प्रयोग नगर्ने, हातखुट्टा मात्रै प्रयोग गर्ने चाहियो।
हात खुट्टा मात्र प्रयोग गर्ने, मालिकको आदेश पालन गर्ने। म त्यहाँबाट मुक्ति भएँ, त्यहाँबाट म छोडेँ, म कतै बसिनँ पार्टीहरूमा। त्यसपछि म भन्न त धेरैले भने, तर म कहिले पनि पार्टीतिर लागिनँ। तर यो मलाई के लाग्यो भने कि यो जुन पढाउने सिकाउने जुन कुराहरू छन् स्कुलमा कलेजमा, हाम्रो नलेजको जुन मेसिन छ नि, यो मेसिनमै धेरै ठुलो समस्या छ। हाम्रो टिचिङ लर्निङ जुन हामी स्कुलमा बच्चाहरूलाई पढाउँछौँ, फेकमा पढाउँछौँ, भ्रिकुटीलाई यस्तो गरौँ भनेर झुटो कथाहरू पढाउँछौँ, होइन? Buddha was born in Nepal, what constitute you for you it? What is your contribution that he was born or not born? What pride you have? के हो त्यो? केही न केही छैन।
And how much did you implement the lessons of Buddha?
Buddhism lesson from Buddha. Buddha धर्मका एउटा प्रवर्तक मध्ये दलाई लामा त्यत्रो छन्, तिनलाई नेपालसम्म आउन दिँदैनौँ हामी, किनभने चिन रिसाउँछ।
तिनका कोही शिष्यहरू आयो भने तिनलाई निर्ममतापूर्वक पक्रेर दमन गरेर फेरि लगेर बुझाइदिन्छ।
पक्रेर लगेर बुझाइदिन्छौँ हामी, उता लगेर बुझाइदिन्छौँ, त्यसमा हामी गौरव गर्छौँ। हाम्रो प्रहरी जानकारी नदिकन त्यस्ताहरूलाई समातेर बुझाइदिन्छौँ उता, होइन? अब यो अवस्था रहेको बुद्धको त्यो हाल छ। गौतम बुद्धको क्षेत्रलाई कसरी कमर्सियलाइज गर्न सकिन्छ त्यतातिर हामी लागिरहेछौँ। त्यसलाई पवित्र स्थल बनाएर ज्ञान निर्माणको केन्द्र बनाउनेतिर हामीले कसैको ध्यान छैन। एउटा पागलहरूलाई खोजी खोजी आफ्नो पकेटका मान्छेहरूलाई त्यसको अध्यक्ष बनाउँछ, उपाध्यक्ष बनाउँछ, अनि त्यसले त्यसको काम के हो भने नेताहरूलाई सेवा दिने, दोहन गर्ने।
दोहन गर्ने,
त्यसलाई नलेजको, बुद्धिज्मको नलेज सेन्टर बनाउन सकेन। एउटा युनिभर्सिटी बनाएको छौँ, त्यो कतिको सेन्टर बन्यो त्यो मलाई थाहा छैन। यो मैले कहिलेकाहीँ सोध्छु कि यो हाम्रो किन भयो त? किनभने हामी फाउन्डेसनै रङ भयो। हाम्रो राजनीतिक नेतृत्व, ज्ञानको नेतृत्व सबैमा गुलामी चढ्यो कि। प्रदीप गिरीले भन्नुहुन्थ्यो कि जुन समाजलाई हिरो चाहिन्छ त्यो समाज कहिले पनि उन्नति प्रगति गर्न सक्दैन। ऊ त हिरोको गाथामै मस्त बस्छ र उसैको आज्ञा पालन गरेर त्यही गीत गाउँदै हिँड्छ त्यो भनेर।
मसिया
त्यसले चाहिँ ज्ञानमाथि बिर्को लाग्छ भन्छ। मलाई आश्चर्य लाग्छ कहिलेकाहीँ। म आश्चर्य के लाग्छ भने बलात्कारलाई कति सामान्य रूपमा यो समाज हेर्न थालेको होइन। मैले भनेको नि कति सामान्य भयो हौ यो कुरोलाई। बलात्कारीको पक्षमा राज्यदेखि लिएर सम्पूर्ण समाज नै लाग्ने एउटा निरीह बालिकाको पक्षमा नहुँदाखेरि यो समाज आफूलाई गौरवान्वित गर्ने के बाँकी रहन्छ? यो त यति तल, यो सबै किन भएको भने ज्ञानको कमी हो। हाम्रो स्कुल कलेजहरूले जुन निर्माण गर्छन् र यो सबै गरेर कहाँ निर्माण गरिन्छ भने राष्ट्रवाद। अनि अरूको आन्दोलन, मधेसको आन्दोलनको बारेमा यो त भारतले गराइदियो, गजब लाग्छ। भारतले एक दिन, दुई दिन, चार दिन, भारतले 46 सालको आन्दोलन पनि गराइदियो, भारतले 7 सालको होइन, भारतीय जनताले सहयोग मात्रै गरिदियो हाम्रो आन्दोलन।
हो नि,
भारतले गराइदियो भने आफैले आफ्नो नेताको आफ्नो उसको चाहिँ अपमान गर्नु हुन्न, तर हामी स्वीकार्दैनौँ यो कुरोलाई। मैले एकचोटि भने बीपी कोइराला, कम्युनिस्ट पार्टीका नेताहरू सबै गएर भारत बस्दा केही अप्ठ्यारो भएन।
हो नि।
त्यहाँका नेताहरूलाई, मधेसका नेताहरूलाई गएर भारतका नेताहरूलाई भन्दाखेरि यो चाहिँ राष्ट्रघात कसरी हुन्छ बा? यो त हुनै नसक्ने विषय हो नि त। यो मलाई के लाग्छ भने नेपालमा वास्तविक राजनीतिक सामाजिक परिवर्तनको आन्दोलन समग्र रूपमा हुनै पाएन कि यो पार्ट पार्ट भयो र यो नहुँदाखेरि विनिर्माण पनि हुन सकेन। त्यसलाई कसरी मजबुत गर्ने कामहरू भयो। प्रत्येक आन्दोलनपछि त्यो आन्दोलनलाई कसरी कमजोर बनाउने, फर्किने फर्काउने ती शक्तिहरू मजबुत भएर आए के।
पछाडि कसरी फर्किने
अनि त्यसमा सबभन्दा बढी योगदान कसको भयो भने ती आन्दोलनकारीहरूकै भयो। मधेस आन्दोलनका नेताहरूको हेर्नुहोस् हालचाल, माओवादी जनयुद्धका नेताहरूको हेर्नुहोस्, लोकतान्त्रिक आन्दोलन गरेका नेताहरूले एउटा ठुलो लेसन 63को आन्दोलनले, म राजनीतिशास्त्रको विद्यार्थी पनि भएको नाताले एउटा ठुलो लेसन दिएको थियो।
नेताहरूले,
त्यसले तिनवटा लेसन तिनवटा शक्तिको लागि थियो। पहिलो थियो राजालाई, कि तपाईँ अब वैधानिक रूपमा धर्मको आधारमा शासन गर्ने तपाईँको लेजिटिमेसी सिद्धियो।
सक्नुहुन्न, तपाईँको पालो सकियो,
दोस्रो लेसन थियो हाम्रो यो 7वटा राजनीतिक दलहरूलाई कि अब बिना इन्क्लुजन, बिना समावेशिता र बिना विकासको समृद्धि मतलब अर्थको पनि राज्यको स्रोत साधनको पनि समान रूपमा वितरण नगरिकन तपाईँहरूको यो पुरानो ढाँचाको लोकतन्त्र अब नेपालमा हुँदैन। अब इन्क्लुसिभ हुनुपर्छ, फेडरल हुनुपर्छ, रिपब्लिक हुनुपर्छ, यो कुराहरूलाई तपाईँहरूलाई सिकायो।
चल्न सक्दैन,
तेस्रो लेसन थियो माओवादीहरूको लागि। त्यो के लेसन थियो भने कि तपाईँहरूले जतिसुकै भ्यालिड क्वेसन उठायो भने पनि जनताले अनुमोदन नगरेसम्म त्यो क्वेसन भ्यालिड हुन सक्दैन। जनताले लेजिटिमेसी दिन्छ, जनताको भोटले मात्र लेजिटिमेसी हुन्छ, हतियारले लेजिटिमेसी दिँदैन भन्ने लेसन थियो माओवादीहरूको। त्यसमा तिनटै टेक्न चाहेन। राजा पनि फेरि म राजा हुनुपर्छ भनेर कुदिरहेछन्, कहिले कहाँ जान्छन् कहिले कहाँ जान्छन्, मन्दिर मस्जिद घुम्या घुमैछन् होइन, देश विदेश पनि गएर दिल्लीमा 2-4 महिना बसेर आउँदा पनि नेताहरू भेट्दैनन्, अनि त्यो पनि घुमेका छन्, यहाँ पनि जान्छन्, कहिले लखनऊ पुग्छन्, छटपट्टि देखिया छ।
फर्किन चाहने, हो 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 हो, देश विदेश छ।
माओवादीहरूले ती सबै एजेन्डा बिर्से। 7 पार्टी आफ्नो पुरानो 46 सालतिर फर्के होइन, त्यही भ्रष्टाचार, त्यही अनैतिकता, त्यसैमा फर्केर त्यसैमा बसिरहेछ। अब योले के गर्यो भने हामीलाई चाहिँ यसले पुरै समाजलाई चाहिँ पछाडितिर फर्काउने तिर लगिरहेछ।
यहाँनिर एउटा केन्द्रित गरौँ फेरि म यो राष्ट्रवादवाला चाहिँ कोण म अझ अझ धेरै डिटेलमा जान चाहन्छु।
हुन्छ,
अहिले ऐतिहासिक रूपमा यो विषय कसरी उठान भयो, कसरी अगाडि बढ्यो, खास गरी प्रतिगमन कसरी भयो, अनि के अरे 7 सालमा राणा फाल्यो, 17 सालमा पञ्चायत, 15 सालमा प्रजातन्त्र पहिलो चरण आयो, त्यस पछाडि पञ्चायत आयो, आउँदाखेरि फेरि कति कुरा राणाकालको जस्तो फर्क्यो, पछि पञ्चायत गयो, बहुदल आयो, त्यहाँ पनि फेरि पञ्चायती चाहिँ प्रवृत्ति कसरी जारी भयो र अनि त्यो श्रृङ्खलाको रूपमा चेन जस्तो अहिलेसम्म आएको छ, त्यो हामीले कुरा गऱ्यौँ।
प्रवृत्ति अहिलेसम्म।
आजको दिनमा नेपालमा यो राष्ट्रवादको बहस चाहिँ म कस्तो देख्छु भने, अब अहिले त हाम्रो पहिला हामी एउटा कुरा के प्रश्न पारौँ भने यो ऋतिक रोशन काण्ड भनेर हामीले अघि भन्यौँ, तर धेरैजना हाम्रो दर्शकहरू चाहिँ त्यस पछाडि जन्मेको अथवा त्यतिखेर सानै भएको त्यो अलिकति थाहा नभएको, अलिकति म थोरै एक मिनटमा त्यसको व्याख्या गर्छु, त्यस पछाडि हामी फेरि यसमा कन्टिन्यू गर्छौँ। ऋतिक रोशन काण्ड भनेको 2057 सालतिर एउटा फेक न्युज भन्छ अहिले, त्यस्तै हौवा चितवनबाट के सुरु भएको थियो भने ऋतिक रोशन भन्ने चाहिँ त्यतिखेर भारतमा भर्खर सुपरस्टार भएका थिए, उनी चाहिँ पहिलो फिल्मबाट एकदम धेरै चम्केका थिए। त्यसैको वरिपरि विवाद भएर त्यहाँ के अरे मुम्बईको अन्डरवर्ल्डले सायद ऋतिक रोशनको बाबुलाई हो के अरे गोलीसोली हानेर के विवाद चलेको थियो। अनि त्यस पछाडि ऋतिक रोशन र उनको फ्यामिली चाहिँ त्यो पाकिस्तानको आइएसआई संरक्षित कुनै ग्याङ्स्टरको समूहको निशानामा थिए। अनि त्यही बेलामा उनीहरूलाई चाहिँ ऋतिक रोशनलाई गिराउनु पर्ने थियो। अनि त्यही बेलामा चाहिँ कसै गरिकन एउटा हल्ला हुइयाँ चाहिँ के फैलियो भने ऋतिक रोशनले मलाई नेपाल मन पर्दैन भने भनेर चितवनमा एउटा त्यहाँको स्थानीय पत्रिकाले छाप्यो, त्यही समाचारलाई काठमाडौँमा स्पेस टाइमले छाप्यो। त्यस पछाडि त्यो समाचारको फोटोकपी गरेर अनि विद्यार्थीहरूबिच चाहिँ खास गरी सर्कुलेट गरेर विभिन्न पार्टी सङ्घका विद्यार्थी सङ्गठनहरूले त्यसलाई सर्कुलेट गर्दा गर्दा अनि त्यो चाहिँ एकदम साम्प्रदायिक दङ्गा नेपालको विभिन्न सहरहरूमा भएको मधेसी मूलको प्लस भारतीय त्यो दुइटै किसिमको मान्छेहरूलाई चाहिँ अनि एकदम एकदम ठुलो त्यसको हामीले चर्चा यहाँ अगाडि पनि भयो, त्यो भएको थियो। अनि त्यसले गर्दा त्यतिखेर 4 जनाको ज्यान गएको थियो, 4 जनाको ज्यान गएको थियो र निकै लामो समयसम्म त्यो चलेको थियो। त्यो एउटा विवरण थियो। अनि यो राष्ट्रवादको कुरामा चाहिँ अहिले के छ भने एउटा खास गरी यो सामाजिक सञ्जालमा युट्युबमा बन्ने भिडियोहरूमा धेरैजना अहिले फेरि अब कस्तो माहौल छ भने कुनै विषय ट्रेन्डिङ हुन्छ, धेरै मान्छेले हेर्छन् जस्तो लाग्यो भने 25-30 जना चलेकै जस्तो युट्युबरहरू तयार हुन्छन् कि कुन विषय चल्यो, कुनै हुइयाँ चल्यो, त्यसको पछाडि पछाडि भिडियो बनाउने। त्यस्तो अहिले के चलिरहेछ भने नेपालमा 63 साल वरिपरि यहाँ के अरे धर्मनिरपेक्षताको पनि माग थिएन, सङ्घीयताको पनि माग थिएन, अनि त्यस पछाडि गणतन्त्रको पनि माग थिएन। यो सबै कुरा चाहिँ कसले भने युरोपियन युनियन र अमेरिकाले बाहिरबाट चाहिँ अनि उनीहरूले विभिन्न षड्यन्त्र गरेर नेपालमा म्यानिपुलेट गरेर अनि यी आएका हुन्।
त्यसो त हाम्रो नेपालको मौलिक एजेन्डा यो चाहिँ कतिले खुलेर भन्छन् कतिले खुलेर भन्दैनन्, तर हाम्रो मौलिक कुरा भनेको अहिले पनि राजा हो, हिन्दू राष्ट्र हो, त्यस पछाडि एकल राज्य हो भन्ने त्यो किसिमको, अनि जसले त्यो मान्छ त्यो चाहिँ राष्ट्रवादी हो, त्यसमाथि त्यो नेपाली हो, अरू सबै चाहिँ अब दलाल हुन्, गद्दार हुन्, डलरवादी हुन्।
त्यो नेपाली अरू सबै होइन, दलाल हुन्, डलरवादी।
त्यो भन्ने भाष्य चाहिँ त्यो कतिसम्म पर्निसियस भएको छ भने मलाई थप चिन्ता लाग्ने कुरा चाहिँ काठमाडौँको मेयर बालेन शाह जस्तो मान्छे, उहाँले पनि विभिन्न किसिमले जुन यो राष्ट्रवादी हौवाले पुट पाउने गरिकन अनि त्यस पछाडि त्यो समग्र बहसमा उताको पुष्टि हुने गरिकन एक किसिमको अथवा उहाँलाई रोल मोडेल मानेर नेपाली हुने हो भने त यस्तो पो हुनुपर्ने, अथवा यस्तो यस्तो क्राइटेरिया भयो भने चाहिँ हामी पहाडको भन्दा बाहिरको एथनिसिटी भए पनि मान्छौँ अनि होइन भने मान्दैनौँ भन्ने एक किसिमले। अनि त्यस पछाडि कस्तो भने नेपाली के र नेपाली राष्ट्रवाद के भन्ने कुराको अलिकति थोरै अब त्यो महेन्द्रीय तत्त्व प्रशस्त छ, मूलमा त्यही छ, त्यसको प्याकेजिङ चाहिँ कसरी भइरहेको छ भने अनि जसले अलिकति यो लिबरल कुराहरू गर्छ ऊ चाहिँ बिकिसकेको डलर खाएर डलरको कुरा गरेको, अनि जसले चाहिँ अब एक किसिमले भनौँ न राणाकाल र पञ्चायतकालमा नेपालको थिम जुन थियो एक जात एक धर्म एक भाषा एक भेषवाला त्यो भन्छ, त्यो चाहिँ अथेन्टिक नेपाली भनेर त्यसको करेन्सी चाहिँ त्यो भाष्यको नेपालमा अहिले एकदम धेरै बढी छ। अनि त्यो हुँदाखेरि चाहिँ ऋतिक रोशन जस्तो प्रकरण चाहिँ एकदम कलेक्टिभ एमनेसिया जस्तोमा गइसक्यो क्या। मैले यहाँ यति धेरै के अरे स्पेस दिएर चर्चा गर्नुको कारण के भने अब मैले चाहिँ भर्खर भर्खर राजनीतिक चेतना गर्ने बेला आएको थियो, तर कति मान्छे त्योभन्दा अगाडि आएको मान्छेहरूले नि बिर्सिन खोज्ने, पछाडिबाट आएको मान्छेलाई थाहा नहुने नै भयो। त्यसो हुँदाखेरि हाम्रो अब भविष्यतिर हेर्ने हो भने चाहिँ अब नेपालको ठ्याक्कै अब यो राष्ट्रवाद भन्ने कुराको भविष्य के होला भन्दा पनि हाम्रो समाजको एउटा चाहिँ हाम्रो सामाजिक भविष्य त एउटा छ, एउटा दिशा हुनुपर्ने होला। अनि त्यसमा जुन हाम्रो पछिल्लो जुन यो सञ्जालीय भाष्य छ त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ? अनि त्यस पछाडि खास गरी अबको चुनाव जुन 84 सालमा हुन्छ भन्ने आश गरौँ, त्योभन्दा छिटो नहोला भन्ने आश गरौँ। अनि त्यसमा चाहिँ यो राजनीतिक पार्टीहरूले यो विषयलाई कसरी लेलान् अथवा स्वतन्त्र उम्मेदवारहरू उठ्ने मान्छेहरूले, बालेन जस्ता मान्छेहरूले कसरी लेलान् र यो राष्ट्रवादको यो खास किसिमको भाष्य नेपालको राजनीतिमा कति हाबी होला र नेपालको सत्ता राजनीतिसित त्यसको सम्बन्धमा अझ एक राउन्ड चर्चा गरौँ न।
सबभन्दा पहिले त कुरो के छ भने मैले पनि देखिरहेको छु यस्ता भाष्यहरू निर्माण गरेर त्यसलाई बढीभन्दा बढी सर्कुलेट गर्ने, सोसल मिडिया प्रयोग गर्ने। र यो सबभन्दा पहिले रिपब्लिक त कम्युनिस्ट पार्टीहरूको एजेन्डा थियो, सुरुमा नैदेखि नै रिपब्लिक कम्युनिस्ट पार्टीको एजेन्डा हो। उनीहरूले नै पहिले नेपालमा यो छिराएका हुन्। नेपाली काङ्ग्रेसका पनि केही नेताहरू रिपब्लिकमा तपाईँको 17 सालपछि रिपब्लिकनै हुनुपर्छ भन्ने पनि केही नेताहरू आएकै हुन्। खास गरी प्रति समाजवादीहरू त्यतातिर लागेकै थिए, नेपाली काङ्ग्रेसभित्रका समाजवादीहरू त्यसमा धेरै थिए। राजामाथि बम फाल्ने यताउति गर्ने यो सबै त्यसकै श्रृङ्खला थियो। वास्तवमा 62-63 को आन्दोलनभन्दा पनि 2002 अङ्ग्रेजी तारिकमा भन्दाखेरि राजा वीरेन्द्र मरेको 2001 मा हो क्यारे, यो रोमन क्यालेन्डरमा 2002 को राजा ज्ञानेन्द्रले सत्ता पहिलोचोटि आफ्नो हातमा लिएर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएपछि अब चाहिँ अनि राजा वीरेन्द्रको पुरै वंशनाश भएपछि त्यसले चाहिँ रिपब्लिकन एजेन्डालाई बलियो बनाउन ठुलो योगदान गरेको यस निर्णायक नै थियो।
लगभग निर्णायक नै भन्दा हुन्छ।
62-63 को आन्दोलनमा रिपब्लिकन त त्योभन्दा अगाडि आन्दोलनको तयारीकै क्रममा हाम्रा कलेजहरूमा सबभन्दा पहिलो पशुपति क्याम्पस, चाबेलको पशुपति क्याम्पसमा पहिलो रेफरेन्डम गराएको थियो विद्यार्थीहरूको बिचमा, मलाई अहिले पनि याद छ है।
हो हो
र देशभरि हाम्रा कलेज र स्कुलहरूमा रेफरेन्डम भयो र लगभग 100% सबै ठाउँमा गणतन्त्र चाहिँ। र त्यो 2002 देखि 2006 आउँदासम्म यो 4-5 वर्षमा गणतन्त्र मुखमै आइसकेको थियो।
हो नि,
तर यसलाई पोलिटिकल ब्याकिङ र मजबुती चाहिँ 12 बुँदे सम्झौताले दिएको हो र माओवादीले क्रेडिट दिनुपर्छ यसमा चाहिँ।
दिएको
माओवादीको ठुलो योगदान छ अब गणतन्त्रतिर जाउँ भनेर। त्यसपछि बाबुरामजीले एउटा आर्टिकल कान्तिपुरमा लेख्नु भएको थियो, त्यो चाहिँ मलाई अहिले पनि याद छ, त्यो आर्टिकल बहुत चर्चित भएको थियो। त्यहाँ कान्तिपुरमा आर्मी सम्पादकलाई के के गरेको थियो त्यो बेलामा होइन, त्यो चाहिँ भएकै थियो त्यो अवस्था।
सम्पादकलाई पनि उ भएको थियो,
तर फेडरलिजमको कुरोमा माओवादीको आफ्नै किसिमको फेडरलिजम थियो, तर तराई काङ्ग्रेसले 2009मै फेडरलिजम चाहिन्छ भनेर भने हो, त्यसैले फेडरलिजम नै हो।
फेडरलिजम चाहिन्छ भने
ठिक छ, फेडरलिजमको माग तराईबाटै भएको, किनभने फेडरलिजम तराईका मान्छेहरूले आज पनि आफूलाई कोलोनाइजै महसुस गर्छन्, औपनिवेशिक शासक नै बुझ्छन्। त्यो चाहिँ त्यो हिसाबले हामीलाई कमसेकम फेडरलिजम भयो भने हामी हाम्रा कामहरू आफै गर्न सक्छौँ, हामीलाई काठमाडौँको उ गर्नु पर्दैन भन्ने एउटा सोच थियो त्यो, त्यसैले माग गरेको फेडरलिजम। र त्यो 36-37 आएर गजेन्द्र नारायण सिंहले सद्भावना परिषद बनाउँदाखेरि त्यसको पनि एजेन्डा राखेको थियो उनले। र पछि जनजाति सङ्घ संस्थाहरूले 36 सालपछि एउटा सेता मगुराली भन्ने संस्था थियो, मलाई याद छ है, शेर्पा, तामाङ, मगर,
गुरुङ
गुरुङ, राई, लिम्बू है, सेता मगुराली भन्ने है, मलाई यादै छ।
लिम्बू।
त्यसमा नेवार तबसम्म जोडिएको थिएन जनजातिमा।
ओके
अनि त्यो संस्थाले पनि यो माग गरेको थियो, जनजाति विभिन्न सङ्घ संस्थाहरूले नेपालमा फेडरलिजम चाहिन्छ भनेर नै माग गरेका थिए। तर त्यो हो। अब सेकुलरिजमको कुरा फेरि कम्युनिस्ट पार्टीहरूसँग जोड्ने। नेपाली काङ्ग्रेसको 2007 सालको र नेपाली काङ्ग्रेसको एउटा तारा वास्तवमा अहिले उहाँहरूले अर्कै भन्नुभएछ, बीपी कोइराला लाइफ लङ सेकुलरिजमको पक्षमा हुनुहुन्थ्यो।
ओके
2019को संविधानमा राख्दाखेरि उहाँले इन्डियाको एउटा म्यागजिनलाई इन्टरभ्यू दिनुभएको छ, त्यसमा भन्नुभयो this is fraud भनेर चाहिँ नेपालको संविधानमै लेखिएको 2019 सालमा मात्र हो हिन्दू धर्म, त्योभन्दा अगाडि 4 सालको 7 सालको संविधान या 15 सालको, 4 सालको संविधान, 7 सालको अन्तरिम संविधान, 2015को संविधानमा धार्मिक स्वतन्त्रता मात्रै भनिएको थियो, हिन्दू धर्म कहीँ पनि थिएन।
okay. राणाकालमा चाहिँ मुलुकी ऐन थियो हो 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 हो,
मुल्की ऐनमा गाइडेड थियो त्यो धर्म थियो। तर 19मा आएर नेपालको धर्म हिन्दू धर्म हुनेछ भनेर राष्ट्रकै धर्म बनाइयो, त्यो चाहिँ है, त्यो चाहिँ थिएन।
राष्ट्रको धर्म हो हो हो।
तर सेकुलरिजम लेफ्ट पोलिटिकल पार्टीहरूले सुरु गरे। 62-63को आन्दोलनपछि एउटा कमिटी बनायो माओवादीले। माओवादी त त्यो बेलामा आइसकेका थिएनन्, तर उनीहरूले पनि एमालेमा माधव नेपालजीको अध्यक्षतामा एउटा कमिटी बनाएको थियो, त्यसले व्यापक छलफल गरेको। काङ्ग्रेसले पनि एउटा समूह बनाएको थियो कि अब संसदबाट राजासहित केही निर्णयहरू गर्नु पर्यो र त्यो निर्णय गर्नका लागि संसद जेठ 3 गतेको त्यो निर्णय हो, मलाई अहिले याद आइरहेछ, पुनर्स्थापनापछि र जेठ 3 गते त्यो घोषणा गरे, जसलाई नेपालमा म्याग्ना कार्टा भनेर घोषणा गरियो।
संसद पुनर्स्थापना भएपछि। ओके हजुर हो हो।
त्यही बेला राजाका सम्पूर्ण शक्ति संविधान सभाबाट निर्णय नहुन्जेलसम्मलाई प्रधानमन्त्री र नेपाल सरकारमा निश्रित हुने भनेर संविधान संशोधन पनि गरियो। 47 सालको संविधान पहिलो संशोधन जेठ 63 साल जेठ 3 गते भएको अगाडिको कुरो।
अनि अन्तरिम संविधान आउनुभन्दा अगाडिकै कुरा भयो।
त त्यसले के गर्यो भने नेपालमा त्यो घोषणा जुन छ त्यसले चाहिँ फेडरलिजम भनेन, इन्क्लुजन भन्यो। इन्क्लुजन 12 बुँदे सम्झौतामा पनि थियो, इन्क्लुजन भन्यो, सेकुलरिजम भन्यो, त्यसले त्यसको विरोध भयो नेपालमा।
ओके हजुर
मलाई याद छ नेपालमा धेरै ठाउँमा हिन्दू धर्म संस्थाहरूले विरोध गरे त्यसको, तर त्यस्तो भएन।
विरोध गरे
गणतन्त्रको विरोध त भएकै थिएन।
हो नि,
गणतन्त्रको विरोध त भर्खर केही 4-5 वर्ष अगाडिदेखि मात्र सुरु भएको, त्योभन्दा अगाडि गणतन्त्रको विरोध थिएन होइन। संविधान सभामा 98-99% पास गरेर सबभन्दा इन्ट्रेस्टिङ रिपब्लिकनको, फेडरलिजमको र इन्क्लुजन र सेकुलरिजमको 2064-65को संविधान सभाको चुनावको घोषणापत्र सबै दलहरूको हेरियो भने यी सबै एजेन्डा समावेश गरिएका छन्।
छन् छन्
ती एजेन्डा लिएर गएको हो पार्टीहरूले र एजेन्डाबाट त्यो एप्रुभ भएपछि त्यो चाहिँ त्योभन्दा अगाडिको अन्तरिम संविधानमा पनि हालियो, तर संविधानमा आइसकेपछि त्यसलाई लागू गरेको।
हो
अब प्रश्न के आयो भने जुन यो यसका वाहकहरू, यो आन्दोलनका शक्तिहरू, तिनले गर्दा यो आज भइरहेको स्थिति छ। यिनले पनि कहाँ पुर्यायो भने आफूलाई राप्रपाको जस्तै ठाउँमा पुर्याइरहेछन् कि। त्यस्तै भ्रष्टाचार, बालेन त्यही शक्तिका उत्पादन हुन्। बालन त्यही राजा महेन्द्रको जुन छ राष्ट्रवाद, जसले दौरा सुरुवाल नेपाली भाषा बोल्छ होइन, त्यसको उत्पादन हुन्। हिजो पञ्चायतकालमा एउटा अञ्चलाधीश हुन्थ्यो त तराईबाट, एउटा कहिले मुस्लिम हुन्थ्यो, कहिले राजपूत हुन्थ्यो, कहिले एउटा झा हुन्थ्यो, एउटा कहिले थारू हुन्थ्यो।
इभन एउटा राज परिषद स्थायी समिति भन्नेमा पनि त प्रतिनिधित्व थियो।
सभापतिमा अरे दुई चारजना त भइहाल्थ्यो नि। त्यो अङ्ग्रेजले जसरी त्यो रोय र सरको उपाधि दिन्थ्यो नि इन्डियामा ठुल्ठुलो धनीहरूलाई, ब्युरोक्रेट्सहरूलाई, त्यस्तै त हो नि त्यो पनि। त्यो दिने चलन थियो, एलिट बनाउने अनि उसको भाषा बोल्ने, उसको भाषा बोल्न लाउने चलनै थियो त्यो। 46 सालको आन्दोलनमा तराई भाषी जति पनि प्रोफेसरहरू थिए तिनलाई समाति समातिकन राजा र व्यवस्था एकदम राम्रो छ भन्ने चाहिँ बोल्न लाग्यो। 63 सालमा पनि बोल्न लाग्यो, राइजिङ नेपाल गोर्खा पत्रको फ्रन्ट पेजमा छापिन्थ्यो त, त्यो भएकै हो नि। त बालन त्योभन्दा फरक छैनन्। बालन त्यसकै प्रवृत्तिको, बालन शाह हुन्। महोत्तरीको एउटा गाउँमा उनको परिवार, उनको बुवा र के अरे उहाँ नरदेवीको अस्पतालमा काम गरेका डाक्टर हुन्। उनको परिवार त मधेसी परिवार हो होइन। उनले आफूलाई आएर आज चाहिँ उनलाई हिन्दी सिनेमामा प्रतिबन्ध लाउनुपर्छ होइन, होइन उहाँको त त्यो छ चलन। तर उहाँले बुवालाई गएर भन्नु न हिन्दी सिनेमा सुन्ने किन, उहाँको घरको पार्टीमा बाज्छ कि बाज्दैन त्यो नआएको कुरो, काठमाडौँको सडकमा बाज्छ कि बाज्दैन भने होइन। यो सब कुराहरू के हो, मैले त्यही अघिदेखि भन्दैछु। यसको बेस, यसले कुनै नेपाली समाजलाई कुनै फाइदा नदिकन यो जुन भावनासँग जोडिएर मात्र गर्ने, यसैमा हामी जोडिरहेछौँ। यो सबै विषय जति पनि छन्, republican, federalism, inclusion, secularism. Inclusion हामी कहाँ धेरै जाति जनजातिहरूसँग धेरै हामीले विभेद गऱ्यौँ, त्यसैले उनलाई अगाडि ल्याउनुपर्छ भनेर त्यो ल्याउँदाखेरिको यो कुरो इन्क्लुजन होइन। अहिले पनि हामीले कहाँ पुरा इन्क्लुजन गरेका छौँ, हामी त अलिकति दिएका छौँ होइन। झन्डै 25%मा अलिअलि बाँडिरहेछौँ, 75% त फेरि त्यही समुदायको लागि सुरक्षितै छ नि। त्यो त मैले मैथिलीमा जहाँ दिया भए पो त, मैले के अरे भोजपुरीमा जहाँ दिन पाए पो त, इङ्ग्लिससम्म त जहाँ दिन दिँदैन थियो पहिले, अहिले अलिअलि गरेका छन् होइन। नेपाली र अङ्ग्रेजी जान्नै पर्ने, कम्पलसरी हुनुपर्ने। बाहिरबाट इङ्ग्लिस मिडियममा मात्र पढेकाहरूले यहाँ नेपाल सरकारको जागिर खानलाई नेपाली र नेपाली भाषामा जाँच दिएर पास गर्नु पर्थ्यो सर्टिफिकेटलाई। नेपालको शिक्षा त्यति बलियो थियो, अहिले पनि छैन त त्यो अवस्था। त्यसैले यो जुन भने यो आन्दोलनको, यो 63 सालको आन्दोलनको तयारीको क्रममा हामीले यो चारवटा विषयहरू र यो नेपालको बेसिक फाउन्डेसन भनेको छ, यसलाई हल्लाउनु भनेकै के हुन्छ भने राजनीतिक व्यवस्थाकै समाप्ति हो, लोकतन्त्रको समाप्ति हो यो। अब राजा ल्याउने यो के हो भने कि जब भारतमा 500-600 राजाहरूलाई अङ्ग्रेजहरूले मुक्त गरेर हिँडिदिए अनि इन्डिया सेन्ट्रल स्टेटले सबैलाई उ गरौँ, ती राजाहरू फेरि पनि गर्थे कति ठाउँमा बदमासी, कहिले जुनागढमा, कहिले हैदराबादमा, कहिले कश्मीरमा, कहाँ कहाँ धेरै ठाउँमा भयो त्यस्तो घटनाहरू। तर सेन्ट्रल गभर्मेन्टले तिनीहरूलाई म्यानेज गर्यो। तर त्यो कसरी म्यानेज गर्दै गयो त? त्यो जग्गा जमिनमा त्यहाँका मान्छेहरूलाई कति राइट्स दियो, त्यहाँ कसरी म्यानेज गरियो त? यो इन्क्लुजनको मेकानिजम हामी कहाँ 2063-64बाट जुन हामीले सुरु गऱ्यौँ, आज केही मात्रामा भयो भने पनि दलितका, जनजातिका, मधेसीका केही फेसहरू ब्युरोक्रेसीमा देखिन थालेका छन्, अलिअलि प्रहरीमा, सेनामा देखिन थालेछ।
हो, छ छ।
यो भनेको नेसनल इन्टिग्रेसन र नेसन बिल्डिङलाई केही मात्रामा सहयोग भएको। नेसन बिल्ड गर्ने कामका लागि तपाईँले सबै मिलेर पो गर्ने त। मैले पनि अन गर्ने हो नि, मुलुक मेरो हो भने चाहिँ त्यतिकै बोनाफाइड जति डाक्टर साहबले गर्ने हो होइन। बालेन शाहले आफ्नो मैथिली बोलेर पनि काठमाडौँको मेयर बने पो त हो त।
अनि
सबै कुरो छोडेर त अङ्ग्रेजको गुलामी भइहाल्यो नि त्यो त होइन। आफूलाई म मधेसी नै होइन, म केही पनि होइन भनेर चाहिँ भन्नु भनेको त त्यो भनेर त्यो नयाँ आइडेन्टिटी किनेपछि त के फरक पर्यो र त्यसमा? तर उनले एउटा कुरा के बुझेका छैन भने यहाँ आइडेन्टिटी किनेर किनिँदो रहन्छ, सर्टेन टाइमपछि त्यो तल झर्दो रहेछ। कस्ता कस्ता हामीले देखेका थियौँ पञ्चायतकालमा कुनै बेला को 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 व्यक्तिहरूलाई एकदम के के न गृहमन्त्री के के बनाउँथ्यो, तर पछि आएर त्यो त कहाँ गयो ती मान्छेहरू, कहाँ हरायो त राज्यले? आज म एउटा ऊ हेर्दै थिएँ कि नेपाल सरकारले विभिन्न नेताहरूको नाउँमा भएको प्रतिष्ठानलाई पैसा दिएर छ कि, अनि यसो हेरेको 4-5 जना शीर्षस्थ नेताहरूलाई 1 करोड 20 लाख रहेछ। सेकेन्ड ग्रेडका महेन्द्र नारायण निधि तेस्रो ग्रेडमा परेछन्, 60 लाख मात्र पाएछ। अनि अरू त्यसमा रामराजा बाबु सेकेन्ड ग्रेडमा परेछन्, 75 लाख पाएछ। मतलब त्यहाँ पनि रहेछ क्राइटेरिया के, यो नेताको क्राइटेरिया, यो यसको लेभल यो पनि रहेछ। त्यो कुन नेताले त्यो संस्था हेड गर्छ त्यसमाथि पर्छ। महेन्द्र नारायण निधि प्रतिष्ठानको अध्यक्ष नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा भइदिएको भए त्यहाँ 1 करोड 20 लाखै जान्थ्यो। तर त्यसको अध्यक्ष त विमलेन्द्र निधि छन्, त कहाँबाट जानु थियो? मतलब यो राज्यको मतलब एउटा संरचनात्मक ढङ्गले विभेदको यसले के गर्छ भने यदि हामी यो सबैबाट फर्किने कोसिस गर्यौँ भने नेपाललाई द्वन्द्वमा लान्छ। माओवादी जनयुद्धको सुरुको कालमा कसैले पनि उनीहरूलाई विश्वास गरेनन्, सिरियसली लिएनन्।
सिरियसली लिएनन्,
म त्यो बेलामा एउटा इङ्ग्लिस पेपर, डेली पेपरको एडिटर थिएँ। मलाई अहिले पनि याद छ, बर्बरा आदम्स, ऋषिकेश शाह र एकजना हामी कहाँ काम गर्थे स्टिफन मिक्सेल भनेर, पत्रिकामै काम गर्थे, अमेरिकाका विद्वान हुन् डाक्टर स्टिफन मिक्सेल, हाम्रो डाक्टर मथुराका भान्जी ज्वाइँ पनि हुन्। उहाँले हामीले धेरैसँग कुरा गरेर एउटा एडिटोरियल लेख्यौँ कि यो युद्ध लामो समय जान्छ। हामीलाई सबले गाली गरे यो जाँदैन भनेर चाहिँ। म लेख्न त अब लेखियो छापियो पनि, आफैलाई कता कता युद्ध गलत गरियो क्या हो भनेर लाग्थ्यो, त्यो थियो।
त्यस्तो माहौल भन्ने माहौल।
तर जब उनीहरूले जातीय विभेदको कुरो, सामाजिक विभेदका कुराहरू, दलितसँग, महिलासँग, जनजातिसँग जब यो सामाजिक र राजनीतिक विषयहरूलाई फ्रन्टमा ल्याएपछि त्यो युद्ध धेरै माथि लग्यो। अरू कसैले त्यही रूप नहोला, अरूले अर्कै रूपमा होला, सबै मुलुकमा एउटै प्रकारको हुनु हुँदैन होला लाग्छ, तर यही देशमा 4 महिना 5 महिनासम्म मधेसमा आन्दोलन भएको छ। त्यसले देशले ठुलो लस गरेको छ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा ठुलो लस भयो। मान्छे मरे, 50-52 जना मान्छे मरे, नेपाली नै मरे ती सबै। त यसले यो फर्काउनु भनेको के हो भने हामी कहाँ कस्तो छ भने डाक्टर साहब, 7 सालको परिवर्तनपछि जसको विरुद्धमा परिवर्तन भएको थियो नि तिनीहरू सब मिलेर 7 सालबाट घाँटी निमोठ्दा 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 10 वर्षमा अनि आन्दोलनकारीहरू त्यो घाँटी निमोठ्नेहरूलाई सहयोग गर्न पुगिहाल्छन् कि जानी नजानी। 17 सालदेखि 46 सालसम्म त्यत्रो दुःख पाएको काङ्ग्रेस कम्युनिस्टहरूले यति दुःख पाएका बीपी कोइराला लगायत नेपाली काङ्ग्रेसका नेताहरूको घर बेली बाँट भएको, जग्गा जमिन पञ्चायतले लुटिदियो, सबै कुरो लिदियो, सडकमा आइहाले। म केही नेताहरूलाई चिन्दैछु जसको त्यत्रो सम्पत्ति थियो, खेत थियो, बारी थियो, पछि त मतलब त मागेर खानु, मतलब मागेर भन्नाले साप्टी लिएर खानुपर्ने स्थिति काङ्ग्रेसका त्यस्ता नेताहरू। 47 सालपछि के भयो त?
लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए, सूर्यबहादुर थापा।
प्रधानमन्त्री बनायो सूर्यबहादुर थापालाई। त त्यो भनेको 46 सालको आन्दोलनमा यिनीहरू त विरोधी थिए नि, तिनलाई मजबुत गराउने काम गरेको। त्यसको परिणाममा लकिली त्यही शक्ति आएन, अर्को एउटा प्रगतिशील शक्ति आएर त्यहाँ इन्टरभेन्सन गरिदियो। तर जहिले पनि यो हुँदैन नि, पछाडि फर्काउने शक्ति पनि आउन सक्छ नि त।
पछाडि फर्काउने शक्ति आउनु।
त्यो भयो भने कुन कुन पावर मिलेर आउँछन्। त्यसैले अहिले जुन भइरहेको छ यो वैधानिक रूपमा पनि गलत छ। यो कुनै एजेन्डालाई पहिले त संसदको लगभग त्यत्रो बहुमतले पास गरेको छ यसलाई, त्यसपछि अन्तरिम संविधानमा स्वीकार, संविधान सभाको पहिलो संविधान सभाबाट यो सबै कुरोलाई स्वीकार गरियो। पहिलो संविधान सभाबाट यो चारटै विषयलाई स्वीकार, यसमा कसैको विरोध थिएन फेडरलिजममा या कुनै रूप स्वरूप अधिकार कटौतीमा थियो विरोध, कसैको कम कसैको बढी, 12वटा चाहिँदैन, 7वटा गर, 5वटा गर, 3वटा गर, तर चाहिन्छ भन्ने थियो। अहिले पनि छ होइन। तर के छ भने जुन शक्तिहरूले ल्याएका हुन् ती शक्तिहरूले राज्यको स्रोत साधनमा जुन किसिमको लुट मचाएका छन् त्यसले गर्दा यो एजेन्डाहरू कमजोर हुँदै गएको हो। र त्यसले गर्दा यो युट्युबर र उसले चाहिँ
भन्ने ठाउँ पाएका।
62-63मा कहाँ थिए युट्युबरहरू? सडकमा डाक्टर साहब मलाई याद छ, म त्यो बेलामा एउटा उसमा 17-18 दिनभित्र थिएँ। म 7 गते राति साँझ छुटेको थिएँ सर्वोच्च अदालतको आदेशबाट। छुटेर आउँदाखेरि 8 गते बिहान, 7 गते कलङ्कीमा गोली लागेर मान्छे मरेका थिए। 8 गते सडकभरि मान्छे, जुन दिन राजाको वक्तव्य आयो साँझ, त्यो दिन गणतन्त्रको नारा मात्र एउटा नारा थियो जसमा सबभन्दा बढी नारा लाग्थ्यो। र युवाहरूको अनुहारमा गणतन्त्रभन्दा तल अरू कुनै पनि नारा लाउन पाउँदैन थियो। केही अब राजाको बारेमा चोर भन्थे, देश छोड भन्थे, तर गणतन्त्र भन्ने बित्तिकै सबै उफ्रिन्थे केटाहरू, त्यो बेलाका युवाहरू। मैले चाहिँ हाम्रो कृष्ण खनाल सर, हामी सबै थियौँ, डाक्टर पीताम्बर शर्मा, हरि, हामी सबै एउटा ग्रुपमा थियौँ, हिँडिरहेको थियौँ सडकमा। म जीवनमा काठमाडौँमा त्यति लामो यात्रा के अरे भने पैदल चाकुपाटबाट सानेपा के अरे धोबीघाट गएर पीताम्बर दाईको घरमा भात खाएर त्यहाँबाट हिँडेर कलङ्कीबाट सीता पाइला, सीता पाइलाबाट चाबेलसम्मको यात्रा रिङ रोडमा गरेको म।
पैदल यात्रा।
अहिले त अब सकिँदैन, खुट्टा सुनिया थियो। राति राजाको वक्तव्य आएपछि म यही बानेश्वरको, पुरानो बानेश्वरको चोकमा हामी त्यहाँ एउटा साथीको घरमा राति बसेका थियौँ। 8 बजे 8:30 बजेतिर मलाई लाग्छ 15-20 हजार मान्छे कहाँबाट सडकमा जम्मा भइहाले विरोध गर्नलाई।
त्यही त राजाले
मैती देवीसम्म गइयो त्यो जुलुस, तर त्यसपछि चाहिँ अगाडि प्रहरीले जान दिएन, भयङ्करै प्रहरी थियो। अनि हामी चाहिँ त्यहाँबाट फर्केर आएको।
ठिक छ,
भनेको यो पिपल्स एजेन्डा हो र यसले नेपाली देशलाई यो चारटैको एकअर्कासँग सम्बन्ध छ।
हो हो छ
यो मैले अहिले यहाँ समय नभएर यो चारटैलाई कसरी यो जनताको आकाङ्क्षाहरूलाई एक ठाउँमा ल्याउने र नेपाली स्टेटलाई, नेपाली सोसाइटीमा युनिटी, नेपालको नेसन बिल्डिङ र नेपाली स्टेटलाई एउटा बलियो राज्यको रूपमा बनाउन सक्छ भन्ने यसको दुर्भाग्यवश यसको व्याख्या भइदिएन नेपालमा। यो हाम्रो स्कुल कलेजमा पढाइएन। हामी त त्यही भिरकुटीको कथा पढाउँदो रहेछौँ।
अहिले पनि
अहिले पनि हाम्रो शिरमा सगरमाथा, गौतम बुद्ध, राजा जनक, सीता हुँदा हुँदै राम पनि जन्माइदिएछौँ हामी आजकलका ठोडी टाँडीतिर है।
यो समावेशिता, सामाजिक न्याय, यो सबै कुरा गर्दाखेरि एउटा कुरा मलाई एकदम लाग्छ, त्यो कुरालाई एकजना साथी भनौँ इन्डियामा हर्ष मन्दर सरले पनि पक्कै चिन्नुहुन्छ। अस्ति नै यो वर्ल्ड सोसल फोरमको लागि काठमाडौँ आउनु भएको बेलामा उहाँले भनेको थुप्रै कुराहरूमध्ये 2 दिन उहाँको सङ्गत गर्न पाइयो। के भन्दै हुनुहुन्थ्यो भने इन्डियाको बारेमा, इन्डिया अहिले जुन जसरी जुन अवस्थामा छ त्यसको सबैभन्दा ठुलो चिन्ता चाहिँ मलाई नरेन्द्र मोदीले अथवा नेताहरूले के गर्छन् भन्ने भन्दा पनि जनस्तरमा समाज कस्तो भइरहेको छ, मान्छेहरू कसरी रेडिकलाइज भइरहेका छन् अनि त्यो साम्प्रदायिक विद्वेष कसरी बढ्दै गइरहेको छ, त्यसले चाहिँ मलाई धेरै चिन्ता लाग्छ भनेर भन्नुहुन्थ्यो। समय कस्तो भने अघि भर्खर यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले एउटा समाचार पढ्दै थिएँ। भारतमा एउटा कुनै हाउसिङमा एउटा
तमिलनाडुमा घर बनाएर सरकारले दिने गरिब, अत्यन्त गरिब वर्गको, विपन्न वर्गकोलाई दिने अपार्टमेन्टमध्ये एउटा मुस्लिमलाई पनि त्यहाँ अलट गरेर छ, तर अरू सबैले त्यहाँ विरोध गर्दै रहेछ।
हजुर हो दियो हो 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 विरोध गरेर एकदम त्यसको भिडियो।
त्यो फेरि कारण के भनेर छन् भने त्यहाँ दुई तिनवटा रहेछ।
हजुर
त्यहाँ कमन इटरिज रहेछ, त्यो कमन ऊ रहेछ, अनि क्यान्टिन, मतलब क्यान्टिन भन्नाले त्यो पार्टी सार्टी गर्ने कम्युनिटी हल, अनि अब मुस्लिमले पकाइसकेपछि हिन्दूहरूले कसरी पकाउने, त्यो भाँडा कसरी युज गर्ने भन्ने विभिन्न खालका यो कुराहरूले जातीय छुवाछुत र विभेदको कारणले धार्मिक पनि र जातीय पनि दुइटै छ त्यहाँ चाहिँ।
हजुर हजुर हो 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 क्यान्टिन जस्तो। हो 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 हो
त्यसले चाहिँ अहिले विरोध भइरहेछ त्यहाँ चाहिँ।
हो, त्यो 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 एउटा उदाहरण थियो। अनि त्यस पछाडि यहाँले अघि जुन त्यो चाकुपाटमा आफ्नै घरमा भोगेको अनुभव पनि यहाँले जुन सुनाउनु भयो, त्यसमा नेपालमा पनि मलाई के लाग्छ भने हाम्रो राज्यले विभिन्न समुदायहरूलाई समान दृष्टिले हेर्न सक्छ कि सक्दैन, न्याय दिन सक्छ कि सक्दैन, विगतमा भएको अन्यायको लागि क्षतिपूर्ति गर्न सक्छ कि सक्दैन, अथवा राणाकालीन मुलुकी ऐनबाट निरन्तर अहिलेसम्म हुँदै आएका कुराहरूलाई त्यसलाई हटाउन चाहिँ हाम्रो पार्टी, हाम्रो राजनीतिक संरचना तयार छ कि छैन, त्यो एक किसिमको बहस छ। त्योभन्दा अझै महत्त्वपूर्ण चाहिँ मलाई के लाग्छ भने खास गरी नेपालको, म अहिले चितवन बस्छु, अब चितवनमा पहाडी समुदायको वर्चस्व छ, त्यसबाहेक पहाडतिर जाँदाखेरि पनि अनि यो हामी नेपाली महान भन्ने भाष्यभित्र लुकेको त्यसको एउटा कुरूप चाहिँ चित्र अहिले पनि के छ भने आफूभन्दा फरक देखिने व्यक्ति समुदायलाई आफूभन्दा हेय दृष्टिले हेर्ने, अपमानजनक शब्दहरू चाहिँ एकदम क्याजुअल्ली प्रयोग गर्ने, दिनभरि प्रयोग गरिरहने, अनि त्यस पछाडि तर आफूमाथि गौरव पनि गरिरहने, म महान पनि भनिराख्ने, अनि थाहा पनि नपराउने कि त्यो गलत हो भन्ने त्यति बोधसम्म नहुने। यसको अझ ठुलो समस्या चाहिँ मैले के देखेँ भने मेरो छोरा छ 3.5 वर्षको अहिले। अब कस्तो विडम्बना भने मेरो घरमै अब म यत्तिको सचेत भएर मैले गाली गर्दा गर्दै पनि त्यस्तो जुन त्यो हेयजनक शब्दहरू हो त्यो प्रयोग हुँदाहुँदै कहिलेकाहीँ बच्चाहरूले पनि सिक्ने भइसकेर त्यसलाई चाहिँ उनीहरूले सामान्य मानिसक्ने भए। अनि तर पनि अब एउटा एक्सपेरिमेन्ट जस्तो जसले कुनै शब्द आज प्रयोग गर्यो त्यो मान्छेलाई भने अनि उसलाई एक महिना डेढ महिनासम्म यो गलत हो भनेर उसलाई बारम्बार भनेपछि मैले चाहिँ कस्तो एकदम आशाजनक एउटा कुरा चाहिँ के भने त्यस पछाडि अरू कसैले त्यो शब्द प्रयोग गर्दा पनि यस्तो होइन यस्तो हो भनेर बरु बच्चाले भन्न सक्छ। 3.5 वर्षको बच्चालाई चाहिँ यो गलत हो भनेर सिकायो भने। तर वयस्क मान्छेमा त्यति पनि चेतना भएको हाम्रो नेपालमा देखिँदैन। त्यो भए पछाडि चाहिँ के हुँदो रहेछ भने काठमाडौँ, त्यस पछाडि हाम्रो के अरे प्रदेशहरूको सदरमुकाम, जिल्लाको सदरमुकाम, सहर, त्योभन्दा पनि एकदम समाजको भुइँ तब्कासम्म पनि मान्छे मान्छे बराबर नमान्ने। अनि त्यसमा अब हाम्रो जात व्यवस्था त छँदैछ, जात व्यवस्थामा त अब त्यसको जरो चाहिँ यति धेरै गहिरो छ कि अब त्यो कुरै नगरौँ। अनि यो सबै कुरा चाहिँ यो पछिल्लो जुन यो सामाजिक सञ्जालको वर्चस्व जसरी छ अहिले पनि चलिराखेको सामाजिक सञ्जालको युग एक किसिमले चलिराखेको छ भनौँ, त्यसमा चाहिँ हामी अझै पछाडि फर्केको हो कि जस्तो लाग्छ कि मलाई। समाजमा जति पनि प्रगति भइरहेको छ, जस्तो कि मेरो बाल्यकालको बेलामा 46 साल पछाडिको वर्षमा, 46 साल पछाडिको वर्षहरूमा कस्तो थियो भने पहाडमा जातीय छुवाछुत थियो, तर यो ठिक हो भनेर पैरवी गर्ने आँट मान्छेले गर्दैनथे। जसले गर्थे उनीहरूले पनि लुकीछिपी गर्थे, अथवा यो केही होइन, यो पछि गएर हटेर जान्छ, अथवा मेरो बाले मान्नुहुन्न, हजुरबाले मान्नुहुन्न भन्ने जस्तो कुरा गर्थे। अनि तर आज चाहिँ कस्तो भइदियो भने मान्छेले खुलेर सामाजिक सञ्जालमा खुला चाहिँ जातिभेदी, नस्लभेदी, रङ्गभेदी सबै कुरा चाहिँ लेख्न मान्छेहरू चाहिँ स्वतन्त्र भए। अनि जसले त्यस्तो लेख्यो उसको चाहिँ कुरा सनसनीपूर्ण हुने भयो। भएपछि यो सामाजिक सञ्जालको अल्गोरिदमले उसलाई चाहिँ शीर्षकमा पुर्याइदिने भयो, धेरै मान्छेहरूलाई देखाइदिने भयो। त्यसले गर्दाखेरि चाहिँ एउटा लिन्च मोब जस्तो कस्तो बनाएछ सामाजिक सञ्जालहरूमा भने कसैले त्योसित मिल्दोजुल्दो कुरा उनीहरूसित उनीहरूलाई चाहिँ पृष्ठपोषण गर्ने, ओहो वा वा यस्तोले यस्तो भन्यो, कसले जातिभेदी गाली गर्यो भने वा वा यस्तो गर्यो भनेर भन्यो भने चाहिँ 1.5 लाख, 2 लाख, 3 लाख, 5 लाखसम्म मान्छे आएर चाहिँ हेर्ने भए, लाइक गर्ने भए, कमेन्ट गर्ने भए, त्यो चाहिँ डलर कमाइ, वास्तवमा डलर कमाइ त्यहाँ हुने भयो। त्यो भए पछाडि के छ भने अलिकति फरक लिबरललाई अब हामीले केही समयसम्म चाहिँ संस्थापन भन्थ्यौँ, अब त लिबरल भनेको विद्रोही जस्तो, अनि त्यस पछाडि यो कन्जर्भेटिभ भनिएका जस्ता भ्यालुहरू चाहिँ मेन स्ट्रिममा जस्तो आइसक्यो। त्यसले गर्दाखेरि एक किसिमको सेन्सरसिप जस्तो अवस्था, अलि फरक किसिमको अलोकप्रिय होला कि जस्तो लागेको कुरा मान्छे बोल्नै डराउने, अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अलिकति अर्थपूर्ण बहस जसले चाहिँ समाजलाई अलि अगाडि लैजान सघाउँथ्यो त्यस्तोको चाहिँ स्पेस झन् खुम्चिँदै गएको हो कि भनेर यो समग्र हाम्रो यो राजनीति एक ठाउँमा छ, तर हाम्रो जुन सार्वजनिक विमर्श, सामाजिक विमर्श छ नि त्यसको गुणस्तर अनि त्यसले चाहिँ हाम्रो समाजलाई कता लगिरहेछ भन्ने कुरा चाहिँ आफ्नो अनुभवलाई पनि जोडेर हामीले अघि पनि यो जति सबै सबै कुराहरू हेरौँ, त्यसमा चाहिँ हाम्रो यो सार्वजनिक विमर्शको कोणबाट हेर्दाखेरि चाहिँ त्यसलाई कसरी देख्नुहुन्छ?
यो भएको के हो भने मलाई कस्तो लाग्छ भने राजनीतिक आन्दोलनहरू जुन भयो नि, त्यो आन्दोलनहरूले समाज परिवर्तनको पनि कामहरू गरेका थियो। 36 सालपछि यी सबै एजेन्डा थिए र मान्छेहरूले, पढे लेखेका मान्छेले आफूलाई म जातीय विभेद गर्छु भन्दाखेरि लुकाएर गर्ने या नभन्ने भन्ने साहस थिएन। अहिले के भयो भने कि अहिले एउटा वर्ग कस्तो जन्मियो भने जसले यी सबै भ्यालुलाई हाम्रो पुरानो जुन छ वर्चस्व केमा छ, हिन्दू धर्म, अनि तपाईँले देख्नुहुन्छ संस्कृतका श्लोकहरू लेखेर आफूलाई महाज्ञानी जस्तो भनेर नि संस्कृतका श्लोकहरू के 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 केले बुझ्ने नबुझ्ने उसले बुझेको छ कति थाहा छैन होइन, तर पनि लेखिरहेको देख्छु म मान्छेहरूलाई। अनि गीता, रामायण, महाभारत, मतलब मनुका मनुस्मृति लगायतका पुस्तकहरू, अनि के छ भने वैवाहिक कार्यक्रमहरू, यो तपाईँको के अरे भने व्रतबन्ध लगायतका यो जुन आर्थिक रूपमा बिना मेहनत गरेर कमाएको जुन साधन स्रोतबाट प्राप्त छ, राज्यको दोहनबाट प्राप्त जुन सम्पत्ति छ, एउटा ठुलो वर्गको निर्माण भएछ। यो देशमा लास्ट 25-30 वर्षमा केही अरबपति खरबपतिहरू यो कुनै उद्योग गरेर कुनै राम्रो काम गरेर कमाएका छैनन्। यी सबै राज्यको सम्पत्तिलाई विभिन्न तरिकाले दोहन गरेर कमाए। यिनलाई त्यो सबै सञ्चालन गर्ने, यो राज्यको सम्पूर्ण शक्तिमा सञ्चालन गर्नका लागि यी कमोडिटी भएका छन् कि अहिले ती पात्रहरू जुन अहिले कतारमा जान्छन्, जुन साउदी अरेबियामा जान्छन्, यी सबै कमोडिटी हुन्। यो कमोडिटीहरूले त्यो बढी किन्ने गरेका छन् त्यो कुराहरू। यो तपाईँ के अरे भने यो एप्पल र एन्ड्रोइड मोबाइल चलाउने जुन समुदाय बनेको छ, जसको ज्ञानमा एकदमै ऊ छ, र केही चतुर प्राणीहरू जसले धार्मिक विद्वेष खडा गरेर आफ्नो वर्चस्व कायम गर्न सकिन्छ, जसले के अरे भने जातीय विभेदबाट आफूले माथि उठाउन सकिन्छ। नेपाल सरकारका उच्च पदस्थबाट रिटायर भएकाहरूको म कुकर्म देख्छु त्यहाँ चाहिँ भनेर।
हो हो,
र अर्को काम राज्यले गरिदिरहेछ,
कतिसम्म नै दङ्गा गराउने काम नै गरिरहेछन् अब।
दङ्गा गराउने कामहरू, मुसलमान विरोधी प्रचार गर्ने, त्यसको परिणाम भोलि हिन्दू विरोधी प्रचारमा पनि लाग्ने त्यस्ता मान्छेहरू पनि छन्। यो म भन्दिनँ, मुस्लिमहरू पनि त्यो काममा लागेका छन्। त्यसले भइरहेको के छ भने केही तत्त्वहरू यहाँभित्र धार्मिक दङ्गाबाट शासन सत्ता प्राप्त हुन्छ भन्ने देखेका छन्। त्यसले त्यसैको लागि धर्मलाई बढीभन्दा बढी प्रचार गर्ने, त्यो कुरा गर्ने, त्यसको लागि फेरि जुनसुकै कुकर्म गर्न पनि तयार हुने। र एउटा माध्यम के बन्यो भने केही व्यक्तिहरू युट्युबमा, यो सोसल मिडियामा के छ भने एउटा निश्चित मान्छेहरू लागेर पपुलर बनाउने काम पछाडि पछाडि त्यसलाई चाहिँ लगाइदिने, त्यस्तो कुरो हाइलाइट गर्ने। त्यसमा पनि केही चतुर प्राणीहरू त्यो कसैले बोलेको विषयबाट पनि केही पार्ट उसलाई काम लाग्ने पार्ट मात्रै मात्रै झिकेर पनि नयाँ किसिमको युट्युब बनाएर पनि काम भइरहेको देख्छु म। यसको कारण के हो भने राज्य कस्तो भइदियो भने, म एकचोटि यो हिन्दू धर्महरू यो सरस्वती पूजामा, रामनवमीमा, अनि यो के अरे भने यो ईदमा र त्यो ताजिया भन्ने हाम्रोतिर हुन्छ त्यस्तोमा किन यो हुन थालेछ, यो विभिन्न दसैँमा र गणेश पूजामा यस्तो किन भइरहेछ भनेर मैले एकचोटि बुझ्न खोजेको थिएँ। केही सिडिओ साहेबहरूसँग कुरा गर्न खोजेँ, अनि उहाँहरूसँग नामै रहेछ यो यो संस्था भनेर मलाई दुई चारजना सिडिओ साहेबहरूसँग कुरा गरेँ, उहाँले 12-13वटा संस्थाको नामै लेखाइदिनु, मान्छेको नामै बताउनु भयो उहाँहरू। अनि मैले भने राज्यलाई थाहा छ, थाहा छ, हामीलाई थाहा छ, अनि तपाईँहरू किन त्यो केही नगर्नु भएको? सर हामी आफैले कसरी गर्छ, हामीलाई त सरकारले निर्देशन पो दिनुपर्छ, हामी त अहिले जे गरिरहेछौँ त्यो घटना नघटोस् भनेर प्रिभेन्सन मात्र त्यसलाई मात्र गरिरहेछौँ, यो कामको जरोमा रोक्ने काम त कसैले गरेकै छैन। यसको कारण के भयो भने समानताको आन्दोलन लोकतन्त्रको आन्दोलन कमजोर हुँदै गयो। जो जो मान्छेहरू जसको लागि लडे ती मान्छेहरू कता अर्कैतिर लागे। ती मान्छेहरू अहिले चाहिँ लोक सङ्घीयताको विरोधमा कोही लागे, कोही गणतन्त्रका विरोधमा लागे, कोही के अरे भने तपाईँको यो धर्मनिरपेक्षताको विरुद्धमा लागे। अनि यो जुन विभिन्न दलहरूका नेताहरू र समाजका केही बुद्धिजीवीहरू, ब्युरोक्रेट्सहरू, केही पुराना आर्मीका अफिसरहरू, यी सबै जुन पुराना छ, यो जानी नजानी एउटा एलायन्स उनीहरूको बिचमा बनेको छ। यो एलायन्सले 62-63 को, 2046 सालको त्यसपछिका जति पनि परिवर्तन छन् यी सबैलाई फर्काएर एकल, जुन पहिले हामी राष्ट्रवादको कुरा गऱ्यौँ त्यसमा चाहिँ हो। अब यही काम त 7 सालपछि भएको नि। 7 सालपछि आखिर राजालाई मजबुत गराउने त यही दलका केही मान्छेहरू थिए। काङ्ग्रेसको विरुद्धमा, कम्युनिस्टको विरुद्धमा यही टुटफुजिया त्यो 7 सालदेखि 17 सालको बिचमा सुवर्ण शमशेर एकचोटि बाहेक र मातृका कोइरालालाई एकचोटि बनाए, अरू त सबै कहिले डिल्लीरमन रेग्मी, को आचार्य, यिनको त 4वटा भोट थिएन, कहिले चुनावै जितेनन् यिनले।
हो नि, हो हो
केआई सिंह, यस्ता पात्रहरू खोजी खोजी त्यस्तालाई बनाउँदाखेरि के हुने भयो भने त्यो जुन एजेन्डा थियो 7 सालको रेफरेन्डम गर्ने एजेन्डा अर्थात् संविधान सभाको निर्वाचन गर्ने एजेन्डा थियो, त्यो सबै कमजोर हुँदै गयो।
हो नि,
अहिले भइरहेको त्यही हो। 62-63 पछिको जति पनि छ परिणामहरू त्यसलाई अब अहिले सरकारको बजेट गएर हेर्नुहोस् न, सांसदहरूलाई दिने पैसा कहाँ खर्च, मन्दिर बनाउनमा, धार्मिक अनुष्ठानमा, कहाँ भने त यो अष्टजाममा के के पाठ गराउँछ नि, त्यो एउटा के के पाठहरू हुन्छ नि पैसा उठाउनेमा चाहिँ भनेर।
हो नि, हो।
अनि त्यसको प्रचार प्रसार कसले गर्छ? हाम्रो सबै टेलिभिजनहरूले। हेर्नुहोस् है, फेरि राम्रो काम गर्नुभयो भने गर्दैनन्, तर त्यो पाठहरूको त्यस्ता कुराहरूको खुबै प्रचार गराइन्छ। अनि नेपाल सरकारको बजेट, प्रान्तहरूको बजेट गएर हेर्नुहोस् न। अस्ति मैले एकजनालाई हेरेँ, लेख्नुभयो फलानु मन्दिर बनाउनलाई सरकारलाई बडा मुस्किलले यति बजेट छुट्याइयो। मैले लेखिदिएँ त्यहाँ उहाँलाई, यो त ठुलो अपराध हो, यो मन्दिर बनाउने बजेट कसरी दियो, तिनीमाथि त मुद्दा पो हाल्नुपर्ने हुन्छ भनेर। तर गएर हेर्नुहोस् न प्रोभिन्सको बजेट, गाउँको बजेट हेर्नुहोस् न, धार्मिक अनुष्ठानहरूमा पैसा दिन्छ नि त, त्यहाँ चाहिँ चन्दा नेता जान्छन्, माओवादी सबै जान्छन्, प्रचण्डजी आफै जान्छन् होइन, त्यो के पाठ लाउने के के लाउने गर्छन् नि, त्यो सप्ताह सप्ताह लाउने के के गर्ने भने त्यसमा अनुष्ठान गर्ने भन्छ उनीहरू।
अनि उद्घाटन गर्न नेता जान्छन्, इन्क्लुडिङ माओवादी आफै जान्छ। हो हो हो
र तर ती मान्छेहरूले एउटा राम्रो कलेज खोलौँ, एउटा राम्रो युनिभर्सिटी खोलौँ, एउटा राम्रो खालको के अरे भने डिस्कसन गरौँ समाजको प्रगति। यो के भइरह्यो भने समाज उत्तरोत्तर भारतमा जुन भने उनले, म यो मलाई पनि चिन्ता लाग्छ। यो समाजमा जुन किसिमको धार्मिक विभेद पहिलेदेखि थियो, जातीय विभेद पनि, रङ्गभेद पनि, र हाम्रो समाजमा हिंसालाई जातीय विभेदको आधारमा, धर्मको आधारमा, वर्गको आधारमा हिंसा एउटा साधन हो।
हो
हामीले हाम्रो बालबच्चाहरूलाई हिंसा गर्न बाल्यकालदेखि प्रमोट गर्छौँ। झगडा भयो भने कुटेर किन आएन भनेरसम्म भन्छौँ।
हो हो
छोरीलाई कमजोर र छोरोलाई बलियो देखाउने यो संस्कारगत सामाजिक सोसलाइजेसन जसलाई भन्छौँ त्यसैबाट सुरु गरेका छौँ हामीले।
बलियो
मुसलमानको प्रयोग गर्दाखेरि मुसल्टे भन्ने, मधेसी देख्यो भने मधिसे भन्ने, होच्याएर बोल्ने, र यो कुराहरू यो सामान्य रूपमा लिने, यसलाई सामान्य रूपमा लिने। म सुरु सुरुमा काठमाडौँ आउँदाखेरि यो तरकारी बेच्ने मान्छेहरूलाई आँपहरू लिएर आउँदै तिनले बिचरा घर घरमा सर्भिस पुऱ्याइरहेथे र बजार भाउभन्दा सस्तो पनि दिएका थिए। उल्टो सर्भिस दिएको मान्छेलाई बाटोमा उसको जबरजस्ती लुटिदिने, उसलाई गाली गर्ने, उसलाई कुटिदिने। अहिले बालेन शाहले त्यो काम गरेका छन्।
हो नि,
पहिले व्यक्तिगत रूपमा हुन्थ्यो, अहिले राज्यले गरिरहेछ त्यो काम, हिरो बनाएका छन् त्यसलाई चाहिँ।
संस्थागत रूपमा गरेर हिरो बनाएछ।
ती मान्छेहरू यही देशका नागरिक हुन्, यदि होइनन् भने त्यही देशमा पनि हाम्रो मान्छेहरू गएर पनि त्यो काम गरिरहेका छन्।
हो नि, हो हो हो।
मोमो ट्रलीमा बोकेर हजारौँ हजार नेपालीहरू दिल्लीको सडकमा मोमो बेचेको मैले देखेको छु, तरकारी बेचेको देखेको छु।
त्यो नभए पनि मानवीय अस्मिता सबै मान्छेको छ।
काम सबै र हाम्रै मान्छेहरू पनि अरू मुलुकहरूमा गएर काम गरिरहेका छन्।
हो नि,
त्यो कुरालाई ध्यान नदिकन र मानवीय संवेदनशीलतालाई केही नगरिकन, त्यो त अघि हामीले ऋतिक रोशन काण्डको कुरा गर्दाखेरि सबभन्दा बढी त्यस्ताहरू कुटाइ नै खायो त्यो बेलामा।
हो नि, हो
प्रत्येक आन्दोलनमा त्यो साइकलमा तरकारी बेच्नेहरू, ती गरिब जुन सबभन्दा कमजोर छन्, निमुखा छन्, तिनलाई कोही भएन
हो, कुटाइ खाने, विस्थापित हुने सबै उनीहरूलाई।
बिचाइ हुने। एकचोटि मैले थाहा पाएको त्यो काण्ड भएपछि झन्डै 300 जति मान्छेहरू साइकल चढेर कलैया पुगेका थिए। रातभरि साइकल चलाएर बिहान कलैया पुगेका थिए। त्यो जाडोको महिना थियो त्यो बेलामा, ऋतिक रोशन काण्डको बेला। त यो जुन समाजमा अहिले के भयो भने मान्छेहरूसँग पैसा र साधन दुइटै भएको छ। पैसा गलत तरिकाले कमाइएको छ, साधन के भयो भने सोसल मिडिया। त्यसलाई रोक्ने main stream media, television, radio, यिनीहरू उल्टो रोक्ने सट्टामा त्यसलाई प्रमोसनतिर गएर पछि पछि लागेका छन्।
त्यसको पछि पछि लागिरहेछ।
राज्य त्यसलाई बलियो बनाउनेतिर लागेको छ। राज्यको काम मन्दिरमा पैसा, स्कुलमा होइन, मन्दिरमा दिने।
यो अस्पतालमा होइन,
अस्ति डाक्टर रामेशको ट्विट पढिरहेको थिएँ, उहाँ के अरे भने गङ्गालाल हस्पिटल जसले दुनियाँको लागि हार्टको लागि त्यत्रो ठुलो नेपालीहरूको लागि एउटा केन्द्र बनेको छ, एउटा मात्र त्यस्तो हस्पिटल, त्यसलाई चाहिँ सबभन्दा कम पैसा दिएर छ सरकारले भने। यो कस्तो अहिलेको मौका कस्तो छ भने सामाजिक आन्दोलनबाट जातीय विभेदमा मतलब त्यसबाट परिवर्तनतिर बढिरहेको समाज थियो। धार्मिक विभेदबाट अलिकति परिवर्तन हुँदै अगाडि बढिरहेको थियो। राजनीतिक विभेदहरूबाट मुक्त हुने, समावेशिता लगायतका समानुपातिक कुराहरूमा सङ्घीयताले केही स्पेसहरू क्रिएट गरिरहेको थियो। पछाडि परिएको समुदायहरूलाई, वर्गलाई, जातिलाई सबैले केही न केही मौका पाइरहेको थिए। त्यसले एउटा इन्टिग्रेसन प्रोसेस जुन बढिरहेको थियो त्यसलाई रोकेर फेरि पुरानो व्यवस्था नयाँ रूपमा, पुरानो व्यवस्था त्यो रूपमा होइन, नयाँ प्याकेजिङ गरेर त्यसलाई ल्याएर चाहिँ यी सबै परिवर्तनले नेपालीको अस्तित्व मिट्यो। त कहाँ नेपालीको अस्तित्व भने दाउरा सुरुवाल, नेपाली टोपी, सगरमाथा, गौतम बुद्ध अनि के अरे राजा जनक सीतामा लगेर जबरजस्ती हिन्दू धर्म होइन, वीर गोर्खाली, यो सब नेरेटिभ जुन पुरानो थियो जसबाट हामीले आफूलाई मतलब यो झुठो आवरणमा गौरवान्वित हुने विषयले जुन नेपालीहरूलाई गौरवान्वित गराइराख्ने त्यो गौरवका विषयहरूलाई नयाँ किसिमको सामाजिक प्याकेजिङ गरेर र परिवर्तनका जति पनि अगाडि बढिरहेका थिए त्यसलाई रोक्नका लागि यो सबै भइरहेको छ। समाज यसबाट द्वन्द्वमा जान्छ। यसले जातीय विभेद सुरु गरेपछि जातीय द्वन्द्व हुने, धार्मिक विभेद गरेपछि धार्मिक द्वन्द्व हुने, हिन्दू मुस्लिम, बुद्ध इसाई सबैको बिचमा अहिले मुस्लिम र इसाईहरूको विरुद्धमा योजनाबद्ध तरिकाले तिनको बारेमा यहाँ प्रचार प्रसारहरू भइरहेका छन् र त्यो रेडियो नेपाल टिभी लगायतका विषयहरूमा फर्राठ तरिकाले मान्छेहरू बोलिरहेछन्, देशमा यस्तो भएको छ उस्तो भएको छ भन्ने चाहिँ। र यो कुरो संसद सदस्यहरूले पनि संसदमा बोलिरहेका छन्, त्यसलाई रोक्नका लागि कोही बोलिरहेको छैन। यो संविधान अहिले जुन संविधानप्रति मेरो आफ्नै धेरै रिजर्भेसनहरू छ, तर पनि यो संविधानको मजाक सिटिङ मन्त्रीहरूले गरिरहेका छन्। उनका पार्टीका जसले जुन पार्टीले सङ्घीयता स्वीकार गरेर चुनाव लडेको छ त्यो पार्टीले गएर त्यसको विरुद्धमा आन्दोलन गर्ने काम कुरा गरिरहेछ। यो किसिमले जुन भइरहेको यसले नेपाली समाजलाई मजबुत होइन पछाडितिर पार्ने यसलाई काम भइरहेछ। समस्या कहाँ भइदियो भने यो जुन विभिन्न आन्दोलनबाट जन्मेका विभिन्न राजनीतिक, सामाजिक, जातीय समूहहरू थिए, विभिन्न समूहहरू, ती समूहहरू बिस्तारै कमजोर भएर विस्थापित हुने अवस्थामा पुगेका छन्। तिनीहरू डिफेन्सिभ भइदिए, किनभने यिनलाई राजनीतिक जुन शक्ति यिनबाट जन्मेर राजनीतिक सत्तामा पुगेका जुन दलहरू थिए तिनले यी सबै मुद्दालाई कमजोर बनाउने। अहिले हामी यो राष्ट्रवादको कुरा गरिराख्दाखेरि एउटा महत्त्वपूर्ण विषय के छ भने नेपालमा यो राष्ट्रवाद सिजन अनुसार आउँदो रहेछ र सालमा यो देशको पुरै मैले यसो एकचोटि बसेर मैले कुरा गर्दा आफैले सोचिराख्दा थिएँ यो देशमा कसरी मान्छेले समय बिताइरहेछौँ हामीले भने चाहिँ हाम्रो समय कसरी बित्छ भने सालमा 4-5 वटा विषय उत्पन्न हुन्छ।
हो
कहिले दुर्गा प्रसाई उत्पन्न हुन्छ, कहिले बालन उत्पन्न हुन्छ, कहिले अरू पात्रहरू उत्पन्न, केही पात्र र केही विषय।
सन्दीप लामिछाने पल्सा आउँछन् कहिले।
पल्सा आउँछ, कहिले तुइनको कुरोले राष्ट्रवाद जागेर आउँछ। त्यो तुइन बनाएन किन नेपाली जनता त्यो तुइन चढे, त्यसको बारेमा हामीले संसदमा सडकमा कुरा प्रश्न गर्दैनौँ, सरकारले त्यहाँ पुल किन बनाइनस् भनेर चाहिँ त्यो तुइन चढ्ने। तर त्यसमा हाम्रो राष्ट्रवाद जाग्छ, गएर टोपी लगाइदिन्छौँ हामी, त्यो के के दुनियाँ तमासा हामी गरेर आउँछौँ। अनि कहिलेकाहीँ भारतको विरुद्धमा आन्दोलन गर्छौँ, फेरि गएर भारतकै शरणमा पर्न जान्छौँ। कहिले यस्ता, कहिले एमसिसीको नाममा दुनियाँ आन्दोलन गर्छौँ, दुनियाँ त फेरि गएर एमसिसी रेटिफाई गर्छौँ। यो विषयहरू, यस्ता विषयहरू 4-5 वटा मात्र हो र 4-5 वटा त्यसका पात्र पनि जन्मिन्छन् र प्रत्येक पात्रले त्यो सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनलाई पछाडितिर लानका लागि काम गर्छ। र यसले मान्छेहरू भन्छन् नि किन मान्छे विदेश गइरहेका छन् भने चाहिँ विदेश जानुपर्ने कारण त्यो एउटा के भएको, विदेश जानलाई रोक्न सकिँदैन। त्यो जतिसुकै विकसित भयो भने आजको दिनमा चिन र भारतमा युवाहरूलाई सोध्यो भने कुन देश जान्छौ भने त्यहाँका सबै युवाले भोलि सुटकेस बोकेर एयरपोर्ट पुग्छन्, हामी अमेरिका जान्छौँ भनेर। चिनिया पनि पुग्छन्, इन्डियन पनि पुग्छन्, हामी नपुग्ने त कुरै भएन तिनको हाल छ। त्यसले चाहिँ त्यो रोक्न सकिँदैन। तर यो जुन मास लेभलमा मान्छेलाई यो राज्यप्रति विश्वास रहेन, यो यही कारणहरूले हो। दुर्गा प्रसाईले गएर गाउँमा के भन्छ भने यो म ऋण माफ गराइदिन्छु। यो भाष्यमा नेपाली राज्यका मन्त्रीहरू, नेपाल ब्याङ्कका ती पदाधिकारीहरू टिभीमा आएर ठोकेर यसले जेसुकै भन्यो भने पनि हामी त्यो माफ गर्नेवाला छैनौँ, हामी तिमीहरूसँग पैसा लिन्छौँ भनेर भन्ने हिम्मत गर्दैन। हेर्नुहोस् है, एउटा फटा मान्छे, एउटा ब्याङ्कसँग चोरी गरेको मान्छेले त्यसलाई हाम्रो नेताहरू आफ्नो उसको घरमा भात खान जान्छ। उसको लेजिटिमेसी कसले दिएको हो? खड्ग प्रसाद ओली र प्रचण्डजीले उसलाई लेजिटिमेसी दिएको। उसको हिम्मत कहाँबाट आएको? त्यहाँबाट आएको होइन। एकचोटि मार्सी चामलको कति चर्चा हेर्नुहोस् न, केही विषय नै छैन यो देशमा, विषय केही चाहिँदो रहन्छ। अनि त्यो विषयमा चाहिँ 2-3 महिना मार्सी चामलै चल्छ। अहिले घडीको चर्चा चलिरहेछ होइन। अब यस्ता यस्ता विषय जोसँग नेपालीहरूको प्रगति उन्नतिको कुनै सम्बन्ध छैन, त्यसले केही जानेवाला छैन। एउटा भाषण गरेर मान्छेलाई मूर्ख बनाएको आधारमा त्यसलाई कुनै कानुनी कारवाही हुँदैन। बलात्कारीको पक्षमा जुलुस निकाल्दाखेरि नेपाली राज्य चुप लागेर बस्छ, गृहमन्त्री बोल्दैन, प्रहरी प्रशासन चुप लाग्छ। एउटा बलात्कारीको मुद्दा दर्ता गर्दै जब आन्दोलन गर्न जान्छ तिनलाई लगेर थुनिदिन्छ। अहिले रुबी खानलाई थुन्या थियो नि त अस्ति, लगेर फेरि अहिले वीर हस्पिटलमा व्यवहारिक तालले फालिदिएछन् त्यहाँ चाहिँ उनलाई चाहिँ भनेर। अर्थात् कस्तो मुलुक भयो भने यसमा गौरवान्वित कसरी गौरवान्वित हुने, कहिलेकाहीँ यो लाज मर्दो कि एउटा बलात्कार भएको हो, बलात्कार पीडितले भन्छ मसँग बलात्कार भएको, त्यसको मुद्दा हाम्रो प्रहरीले दर्ता गर्दैन, समाज त्यहाँ पुगेछ, त्यसको समर्थनमा यहाँ मान्छे आउँदैन। तर त्यो म बलात्कार गरेकै हो भन्नेहरू अब यहाँ देशमा के अवस्था छ भने, केसम्म भनियो भने एकजना त्रिभुवन विश्वविद्यालयका रेक्टर भइसकेकी महिलाले के लेखिन् भने आफ्नै खुसीले गएर त्यस्तो काम गरेकोलाई उनले त्यसलाई चाहिँ जायज ठहराइन्। मलाई त्रिभुवन विश्वविद्यालयमा पढेको र त्यहाँको शिक्षक भएको नाताले मलाई यति अपमानित आफूलाई महसुस गरेँ त्यो दिन मैले चाहिँ कि यो त ओहो, यो कस्तो हाम्रो देश हुँदै गएको छ, एउटा नेपाली साहित्यको प्रोफेसरले यो भाषा बोल्नुपर्ने दिन निर्माण भयो भने चाहिँ। अर्थात् हामीले सन्दीप लामिछानेमा नेपालको गौरव ठान्न थाल्यौँ। त्यो क्रिकेटले नेपालको विशाल प्रगति गरिदिन्छ, नेपालको अन्न उत्पादन बढाइदिन्छ, नेपाली जनताको एकाडेमिक एक्सिलेन्स बढाइदिन्छ, न्याय दिन्छ, समाजमा जातीय विभेद अन्त गर्छ, नेपालमा उद्योग के के गरिदिन्छ।
अथवा न्याय दिन्छ,
त्यसले चाहिँ यो नक्कल गरेर जुन हिरो बनाएर चाहिँ केही मान्छेहरूले मार्केटिङ, यो जुन उपभोक्ता, यो पनि उपभोक्तावादकै उत्पादन हो कि यो सबै पनि यो कमोडिटी बनाएर केही पात्रहरूलाई वर्षमा 4-5 वटा पात्र निकाल्ने, 4-5वटा विषय निकाल्ने र त्यसैमा देश रुलमा लिएर बस्ने, राज्य त्यसको मुख दर्शन हुने। राज्यले गर्नुपर्ने थियो यो चारवटा विषयमा राज्यले जनतालाई सचेत गराउने कार्यक्रम पनि ल्याउनु पर्थ्यो। फेडरलिजम, रिपब्लिक, इन्क्लुजन र सेकुलरिजममा प्रत्येक सरकारको निकायहरूले सेकुलर भएर काम गर्ने निर्देशिका पो जारी गर्नु पर्थ्यो।
हो नि,
धर्मको नाउँमा खर्च गर्न पाइँदैन है भनेर भन्न सक्नु पर्थ्यो। हाम्रो सांसदहरूले सदनमा बोल्न सक्नु पर्थ्यो।
पार्टीले आफ्नो पार्टीको नेताहरूलाई भन्न सक्थ्यो, ल्याउनु पर्थ्यो।
पार्टीले आफ्नो एजेन्डामा ल्याउनु पर्थ्यो। अब पार्टीका नेताहरू धार्मिक अनुष्ठान गर्न जान्छन्। अहिले पनि सरकारको बिल्डिङ बन्दाखेरि पूजापाठ गर्छन्। यदि त्यही पूजापाठले त्यो बिल्डिङ हुने थियो भने भूकम्पमा त्यतिका घर कसरी ढले त? त्यो त ढल्नु हुँदैन थियो। भगवान्जीले त्यो घरहरू बचाउनु पर्थ्यो। त्यो सबै घर त हामी कहाँ त्यही पूजा गरेर बनाएको हो नि त। त्यो चाइनिज प्लेन जुन ल्याए त्यसमा त त्यही नारियल फोडेका थिए, कागती र खुर्सानी झुन्ड्याएकै थिए नि। त्यो प्लेन उडेन त, अब के गर्ने त अब चाहिँ होइन। पोखरा एयरपोर्टको शिलान्यास गर्दाखेरि ओलीजीले लगेर त पूजै गर्नुभयो, नारियल फोड्नु भयो त त्यहाँ चाहिँ। त्यो इन्टरनेसनल एयरपोर्ट चलेको छैन त होइन, त्यो त हुनुपर्थ्यो नि त। खोइ त यो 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 जुन फेक किसिमले ज्ञानको निर्माण गरेर नेपालीको ज्ञानलाई नै उल्टो प्रवाहमा निर्माण गर्ने यो धेरै समाजलाई ठुलो क्षति पुर्याइरहेछौँ हामीले।
यसमा यस्तो पनि होला जस्तो कि अहिले नेपाली समाज कहाँ छ भन्ने कुराको एउटा मानक भनेको हामी हिजो कहाँबाट आयौँ भन्ने पनि होला। हामीले अघि जुन राणाकालदेखि निरन्तर आयो भनेर भन्यौँ, त्यसको एउटा राम्रो उदाहरण मैले यहाँ फेला पारेँ। अघि हाम्रो अघि नै यो फिट हुन्थ्यो अघिकै छलफलमा, म अलिकति यो प्रसङ्ग गर्छु, त्यस पछाडि हामी कन्क्लुड गर्छौँ।
प्लिज
मैले कुनै एउटा प्रसङ्गमा खोजी गर्दाखेरि जङ्गबहादुरको मुलुकी ऐनको गोवध गर्ने भन्ने एउटा गोवध भनेर गाईलाई मान्छेको वध जस्तै गाईको हत्या भनेर भन्ने त चलनै छ नेपालमा, अहिलेसम्म पनि मान्छेहरूले भन्छन्। त्यसको 2 नम्बरमा के लेखेको छ, 1 नम्बरमा जानी जानी गाई मार्यो भने त्यस्तालाई दामल गर्नु भनेको छ। अब यहाँसम्म ठिकै छ ल, त्यतिखेरको समयअनुसार चेतना अनुसार अब लेख्यो। 2 नम्बरमा के लेख्छ भने गाईलाई कसैले जानी जानी हतियार चलायो, जिउ मरेन भने नमासिना जातलाई ऐन बमोजिम उसको अंश सर्वस्व गरी छाडिदिनु, मासिना जातलाई मासिदिनु,
उसैलाई मारिदिनु,
मारिदिनु, नमासिनेलाई दण्ड लिएर छोडिदिनु, के अरे सम्पत्ति लिएर उसलाई छोडिदिनु, मासिनेलाई मासिदिनु।
उसको सम्पत्ति लिएर उसलाई छोडिदिनु।
अब अहिले कुरा गर्दाखेरि हाम्रो खास गरी जतिखेर जात व्यवस्थाको कुरा हुन्छ, जात व्यवस्था धेरैजसो मान्छेहरूको चाहिँ जात व्यवस्थालाई चाहिँ छुवाछुतको अर्थमा मात्रै बुझ्ने त्यो अर्को एकदमै ठुलो समस्या छ। त्यो नयाँ पुस्तामा अझ धेरै छ। अनि मैले छुवाछुत गर्दैन, त्यही भएर जात व्यवस्थाको अब चर्चा पनि गर्ने मान्छेहरू एकदम पिछडिएका हुन् भन्ने एकदम ठुलो पुस्ता तयार भएको छ। अनि तर जुन त्यो मुलुकी ऐनको त त्यसको पुरै प्रभाव चाहिँ हाम्रो कानुनी रूपमा सकिएको पनि बल्ल कति 4-5 वर्ष कति 74 साल पछाडि बल्ल हामीले त्यसलाई विस्थापन गरेको हो। अनि अब संविधानले कानुनले दण्ड गर्दाखेरि पनि जात हेरेर, जात योभन्दा माथिल्लो छ भने यसो गर्नु, योभन्दा यसो गर्नु भनेर यो यसको त्यस हो यस्तो धेरै कुरा
त्यो धेरै छ मुल्क ऐनमा, पहिलेको मुल्क ऐनमा यस्ता धेरै व्यवस्था छन्। ब्राह्मणलाई मृत्युदण्ड नदिने नै व्यवस्था थियो।
हो। अब समस्या के भयो भने त्यो ठाउँबाट चाहिँ अलिकति बढी अब अङ्ग्रेजीमा इगालिटेरियन भन्छ नि, त्यस्तो किसिमको अगाडि बढ्दै जानुपर्नेमा चाहिँ अब हाम्रो कम्तीमा अहिलेको सोसल डिस्कोर्सले हामीलाई पछाडि फर्कायो भन्ने चाहिँ हाम्रो अहिलेको छलफलबाट नै यो प्रसङ्ग मैले मेन्सन गरेँ। अब ठिक छ, आजको अन्तर्वार्ताको हाम्रो बोध वार्ताको हामी अन्तिम अन्तिमतिर छौँ। अब के अरे यहाँले त्रिभुवन विश्वविद्यालयमा कति वर्ष प्राध्यापन गर्नुभयो?
35 वर्ष भयो,
35 वर्ष प्राध्यापन गरे पछाडि सेवानिवृत्त हुनुभएको कति वर्ष भयो?
2 वर्ष भयो, 2 2.5 वर्ष भयो।
2.5 वर्ष भए पछाडि अनि अब खास गरी वैचारिक हस्तक्षेपको चाहिँ एकदम निरन्तर प्रयास चाहिँ यहाँको देखिन्छ, सामाजिक सञ्जालतिर पनि देखिन्छ, अन्यत्र पनि। अनि अब मेरो एउटा आशा चाहिँ के भने आज हामीले बोध वार्तामा जति कुरा गऱ्यौँ यही कोणबाट चाहिँ कति कुराहरू मान्छेले सोधेका थिएनन् होला भन्ने जस्तो मेरो अनुमान छ। त्यो नयाँ कुरा निकाल्ने वास्तवमा प्रयास थियो। अनि त्यो विश्वविद्यालयबाट अवकाश पाए पछाडि अनि अहिले कसरी गरिरहनु भएको छ अनि त्यसले चाहिँ यो हाम्रो सामाजिक विमर्शमा कस्तो खालको हस्तक्षेप गर्ने प्रयास गर्नुभएको छ, त्यो गरेर चाहिँ हामी टुङ्ग्याउँछौँ।
अब आफ्नो कस्तो रह्यो भने म विश्वविद्यालयमा पढाउनेको साथसाथै सामाजिक र राजनीतिक आन्दोलनमा पनि लागिराख्ने कामहरू निरन्तर गरिरहेको थिएँ। पछि आएर आफूलाई कस्तो लाग्यो भने आफू जुन विद्या पढियो, खास गरी अन्तर्राष्ट्रिय राजनीति र राजनीति शास्त्रका, त्यसमा कता कता मलाई के लाग्यो भने यो विषयमा धेरै ठुलो अभाव देख्यौँ अनुसन्धानको, र केही साथीहरू मिलेर हामीले यो फरेन पोलिसीमा केही कामहरू गर्नुपर्ने भयो। जुन बेला म यो सोचिरहेको थिएँ त्यो बेलामा नेपाल र चिनको अत्यन्त सौहार्द मित्रता, राष्ट्रपतिको भ्रमण हुने, चिनसँग हाम्रो एकदम 16 पछि भारतसँगको सम्बन्ध बिग्रेको अवस्थामा चिनसँग साह्रै नजिक भएर कामहरू धेरै, पोखरा एयरपोर्ट बन्न लागेको, अनि बिआरआई सम्बन्धी एग्रिमेन्ट भएको, धेरै कुरो भइरहेको थियो। अनि यसो लिटरेचर खोज्ने कुरा गर्थ्यो त कहीँ केही भेट्दैन थियो, न कुनै लिटरेचर भेट्थ्यो न कुनै अनुसन्धान भेट्थ्यो, मान्छे त हावादारी तालमा बोलिरहेका थिए। अनि यसो हेर्दाखेरि चिन अमेरिका, चिन भारतको बिचमा नयाँ किसिमको सम्बन्ध, नयाँ किसिमको द्वन्द्व सम्बन्ध र विस्तारहरू भइरहेको थियो। आफूले त्यो लाग्दाखेरि अब यो फरेन पोलिसीमा केही कन्ट्रिब्युट गर्नु पर्यो भनेर एउटा संस्था सुरुमा दुईवटा कुरो त्यसको थियो, एउटा फरेन पोलिसी सम्बन्धी गरौँ, अर्को चाहिँ यो सोसल इन्क्लुजन र फेडरलिजममा केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि भनेर भर्खर संविधान बनेको थियो, यसमा अलिकति केही रिसर्चहरू गरेर समाजलाई केही अलिकति अझ बढी इन्क्लुजनका सैद्धान्तिक पक्षहरूमा, व्यावहारिक पक्षमा कहाँ समस्याहरू छन् भनेर केही काम गर्न सकिन्छ कि भनेर मैले Centre for Social Inclusion and Federalism भनेर बनाएँ। भयो के भने त्यसमा हामी अरू साथीहरू मिलेर काम गऱ्यौँ। सुरु गर्दाखेरि हामीलाई कसैले यो फेडरलिजममा इन्क्लुजनमा पैसा दिँदैन, सहयोगै गर्न चाहँदैन, रिसर्चै चाहिँदैन, राज्यले कुनै किसिमको सहयोग गर्न मान्दैन। धेरै घुम्यौँ, धेरै डोनर कहाँ घुम्यौँ, अनि अलिअलि हामीलाई यो बरु अलिकति सुरुमा पाएको नभए हामीले अलिअलि काम पनि गऱ्यौँ सोसल इन्क्लुजनका केही कामहरू र केही फेडरलिजमको एउटा बेसिक भर्खर चुनावपछिको हामीले एउटा रिसर्च पनि गऱ्यौँ। तर त्यसपछि कसैले सहयोग गरेन अनि हामी फरेन पोलिसीतिर लाग्यौँ। पहिलो पार्टमा हामीले चाइनाको नेपाल चाइना रिलेसनको इङ्गेजमेन्टको रिभ्यूहरू गऱ्यौँ, किताबहरू दुई तिनवटा। त्यसपछि हामी नेपाल र भारतको बोर्डर रिलेसन्स, बोर्डरमा नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू जन्मिएका छन्, बोर्डरमा मान्छेहरूको सम्बन्ध कस्तो छ, के प्रभाव पर्दैछ जनजीवनमा, त्यो नै काम गऱ्यौँ। त्यसपछि अत्यन्त चर्चित भएको एमसिसी, यो के रहेछ तमासा, त्यो पनि त्यसको बारेमा एउटा अनुसन्धान अनि बिआरआईको बारेमा किताब दुई तिनवटा निकालेका छौँ हामीले। र अहिले हामीले गरिरहेका छौँ यो विभिन्न देशहरूसँग नेपालको जुन सम्बन्ध छ र नेपाल यो भूराजनीतिक स्थितिमा दक्षिण एसिया र एसिया महाद्वीपमा जुन किसिमको नयाँ नयाँ परिवर्तनहरू देखिया छ, अमेरिका युरोपको र चाइनासँगको सम्बन्ध, अमेरिका र रुसको सम्बन्ध, रुस र युरोपको सम्बन्ध, त्यसै गरी भारतको चीनसँगको द्वन्द्व र सम्बन्ध,
र ती सबैले नेपालमा पार्ने प्रभाव।
त्यसको प्रभावहरू नेपालमा परिरहेछ, भारत र रुसको सम्बन्ध, त्यसै गरी हाम्रो यो हाम्रा नीतिहरू कसरी यो हामीले गलत कामहरू गरेर हामीले नेपाललाई फल्टी पोजिसनमा पर्छ, विभिन्न नेपालका इन्स्टिट्युसनहरू, राष्ट्रपति एकतिर, सरकार अर्कैतिर, संसद अर्कैतिर, मैले परराष्ट्र नीतिमा देखाएको छु। एउटा सानो मात्र उदाहरण दिन्छु। नेपाल सरकारले भारत चाहिँ चिनले ल्याएको एउटा नीति थियो ग्लोबल सेक्युरिटी इनिसिएटिभ।
इनिसिएटिभ GSI
नेपालको संविधानले हामी कुनै किसिमको सेक्युरिटी एलायन्स इनिसिएटिभमा भाग लिन सक्दैनौँ भन्ने सरकारलाई रोक्छ। सरकारले त्यसै अनुकूलको सल्लाह राष्ट्रपतिलाई दियो। विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले गएर ग्लोबल सेक्युरिटी इनिसिएटिभको एउटा कन्फरेन्समा भाग लिइदिनु भयो, भर्चुअलै भाग लिइदिनु भयो।
भाग लिँदैन।
उहाँले रेकर्डेड भोइस त्यहाँ सुनाइयो। चिनियाहरूले त नेपाल अब त्यो राष्ट्रपति नै भाग लिएपछि नेपाल सरकारले नगर्नुहोस् भन्नु गर्नुभयो। हामी युक्रेन, हामी सानो मुलुक हौँ, हामी कुनै पनि ठुलो मुलुकले सानो मुलुकमाथि आक्रमण गर्दा त्यसको विरुद्धमा हामी छौँ जहिले पनि। हामी आफै पनि दुईवटा मुलुकसँगको बिचमा सानो छौँ, त्यसले गर्दा हामी युक्रेनको समर्थनमा र रुसको विरुद्धमा उभियौँ युनाइटेड नेसन्स र सबै फोरमहरूमा। हामीले के भनौँ नि, यो गलत हो, आक्रमण गर्न मिल्दैन, जुनसुकै समस्याको पनि वार्ताद्वारा समाधान गर्नुपर्छ। हाम्रो राष्ट्रिय सभाको अध्यक्ष सरकारलाई सोध्दै नसोधिकन 14 दिनको भ्रमणमा रुस जानुभयो, दुनियाँ के केमा सही गरेर आइदिनु भयो।
मैले खालि एउटा उदाहरण दिएको। यो यस्ता धेरै कुराहरू देख्छौँ हामी, पढ्दाखेरि बडा आश्चर्य पनि लाग्छ। यस्तो कामहरू वास्तवमा कुनै मुलुकमा मैले आजसम्म पढेको छैन। राज्यको इन्स्टिट्युसनहरूले डिफ्रेन्ट डाइमेन्सनमा फरेन पोलिसीमा लिने पार्टीको कुरा हेरेको छैन मैले, राज्यको सरकारी निकायको कुरा गर्दैछु, त्यो पनि अत्यन्त सम्मानित पदहरूबाट भएका यो कुराहरू मात्र उदाहरण। यसले यही कुराहरू अध्ययन गर्दाखेरि त्यसको नेपालमा के प्रभाव परिरहेछ, नेपालले त्यसको लागि कस्तो नीतिहरू लिनुपर्ने हुन्छ, जसले गर्दाखेरि चीन र भारत हाम्रो छिमेकी छन्, यी दुइटैको अपोजिट डाइरेक्सनमा बिस्तारै एलायन्स बन्दै गएको छ,
हो नि।
बन्दै गएको छ। भोलि के होला त्यो अर्कै कुरो छ। अब यो अवस्थामा हामीले हाम्रो नीतिहरू कस्तो लिने पर्छ र कस्तो यो जियोपोलिटिकल कम्पिटिसन यति टफ हुँदै गएको छ कि हामी सायद मलाई लाग्दैन हाम्रो सरकारले त्यतातिर फुर्सद पनि छ हेर्नलाई। चिनतिर गयो एउटा कुरा भनिदियो, त्यही कुरो भारततिर गयो अर्को भनिदियो, अमेरिकन भेटो त्यसलाई पनि उल्टो भनिदियो, अनि यस्तैमा हाम्रो जीवन काटिरहेछौँ। हामी के देख्छौँ भने यही कुराहरूलाई कसरी यो कुराहरू अलिकति पछिल्लो कालमा हामीले हाम्रो रिसर्चहरूलाई युनिभर्सिटीका विद्यार्थीहरू, शिक्षकहरू, नेपाल सरकारका कर्मचारीहरूसँग, पार्लियामेन्टेरियनहरूसँग सेयर गर्ने गरेका छौँ। अहिले मेरो त्यही छ, म आजकल अरू केही काम छैन मलाई, म दिनभरि त्यही पढ्ने पढाउने। सबभन्दा मलाई आनन्द केमा लागेको छ भने म आफू 63 64 काटिसकेँ अहिले। अब मसँग काम गर्नेहरू सबै 24देखि 30का मुनिका छन्। ती सबैसँग सिक्छु, सधैँ नयाँ नयाँ कुरा उनीहरूबाट सिक्छु, नयाँ तरिका पनि सिक्छु। म त धेरै यङ पो भएँ अहिले चाहिँ, त्यो यङ मान्छेहरूसँग काम गर्दाखेरि अहिले चाहिँ मलाई आफू चाहिँ ठ्याक्क 9, 9:30 बजे अफिस पुग्छु, 6 बजीसम्म अफिस बस्छौँ हामी। अरू मेरो कुनै अहिले आजकल मेरो अरू कुनैमा छैन। तर मलाई यो आफू चाहिँ यो यत्रो लामो सार्वजनिक जीवनमा बस्दाखेरि, खास गरी म 36 सालपछिको आफ्नो सार्वजनिक जीवन भन्छु, म बहुत यङ त्यो बेलामा थिएँ। पहिलोचोटि जेल जाँदाखेरि पुलिसले समात्दाखेरि थुरु थुरु कामेको थिएँ, मलाई अहिले पनि याद छ, डर लागेको थियो। जबकि जेल मेरो घरबाट जम्मा 300 मिटर छ, त्यो जेल त्यति नजिक छ, तर जेल जानु पर्दाखेरि मलाई कति डर लागेको थियो भने अहिले त अब केही छैन, तर त्यो पहिलो आफूलाई लाग्थ्यो। अहिले कस्तो लाग्न थालेछ भने यो सारा परिवर्तनका वाहकहरू यो परिवर्तनलाई किल गर्नतिर कसरी लाग्दा रहेछन् भन्ने चाहिँ यो चाहिँ ठुलो अध्ययन अनुसन्धानको विषय छ।
एउटा भनाइ छ नि, every revolution eats its own children भन्ने,
चिल्ड्रेन। अर्को यो जुन राष्ट्रवादको हामी यति लामो कुरा गऱ्यौँ, यसले नेपाली समाजलाई पछाडि पार्न र नेपालीहरूको विकास र उन्नतिलाई अवरुद्ध गर्न के भूमिका गरौँ, यसमा पो अनुसन्धानको विषय रहेछ।
अवरुद्ध गर्न। हो नि, हो
र यसलाई प्रयोग गरेर केही पात्रहरूले शासन गरे, शासन गर्दैछन्, गर्ने कोसिस गर्दैछन्, यो बुझाउन नसकेको अत्यन्त अप्ठ्यारो लागिरहेछ अहिले चाहिँ। र यो हामी राम्रो कुशलता हामीले अहिले जति पनि कुरा गऱ्यौँ, अन्तमा मलाई के लाग्छ भने कुनै राम्रो कुरो कहाँ कुरा गऱ्यौँ भनेर आउँछ। ती विगतमा भएका ती त्यस्ता मतलब मलाई कहिले चाहिँ आश्चर्य लाग्छ कि 63 साल के अरे को आन्दोलनमा वैशाख 7 गते त्यो दसौँ लाख युवाहरू कसरी अहिले यस्तो युट्युबर बनाएर बसेका छन्, कसरी ती गणतन्त्रको लागि लड्न मर्न तयार, त्यो चेतना त्यो लेभलमा थियो जसलाई नयाँ बानेश्वरको यही चौकमा आर्मीको गन समातेर हान्छस् भनेर सर्टको बटन च्यातेर 20 वर्षको केटाहरूले आर्मीको अगाडि उभिने हिम्मत गरिरहेका थिए।
हो नि। त्यो चेतना कताको चेतना कहाँ?
अहिले हेर्दाखेरि ती कहाँ गयो भनेर त्यो पो चिन्ता लागेको छ अहिले चाहिँ। धन्यवाद।
हस्, ल यही नोटमा हाम्रो आजको वार्तालाप चाहिँ यहीँनिर टुङ्गाउँछौँ। धैर्यतापूर्वक यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई पनि फेरि एकचोटि धन्यवाद। बोध वार्ता यहाँले याद गरिसक्नुभयो होला। बोध वार्ता पहिला बोध वार्ता भन्ने च्यानलमा थियो, तर अहिले जीवन छेत्री भन्नेमा सरेको छ। अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला जुनसुकै प्लेटफर्ममा भए पनि। त्यो गर्नु भने हाम्रो रिच अझ धेरै अझ परसम्म पुग्छ। र खास गरी युट्युबमा अहिले भाइरल हुने होडमा जुन जथाभावी किसिमका सामग्रीहरू जसरी अब एक किसिमको सुनियोजित किसिमले उही विषयमा 50औँ भिडियो पुग्ने अनि त्यो 50औँ भिडियो उही किसिमको मान्छेहरूले दिनभरि बसेर हेरिरहने र इको च्याम्बर बन्ने जस्तो जुन टेन्डेन्सी छ त्यसलाई अलिकति चिर्न प्रयास गर्ने गरी फरक फरक पृष्ठभूमिका विभिन्न मान्छेहरूसँग कुरा गर्ने र यस्तै गहन संवाद तपाईँहरूसँग ल्याउने हामीले प्रयास गरिरहेका छौँ। त्योमध्ये यसपालिको श्रृङ्खलामा पहिला हरि शर्मा दाईसँग मैले एउटा श्रृङ्खला गरेको थिएँ भने एउटा अङ्क गरेको थिएँ भने दोस्रो भानेश्वर पोखरेलजी उहाँ चाहिँ कृषि कर्म गरिराख्नु भएकोसँग थियो। अनि त्यस पछाडि अहिले हामीले विजय सरसँग यो ल्याएका छौँ। फेरि पनि मैले एकचोटि यहाँहरूलाई सम्झाएँ, यो च्यानलसँग जोडिराख्नुहोला र अरू तपाईँहरूले केही गर्नु भएन भने पनि तपाईँहरूको भ्यू हेराइ त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो इन्करेजमेन्ट हो भन्दै फेरि एकचोटि धन्यवाद दिँदै हामी अब अर्को सोमा भेट्छौँ। तबसम्मको लागि यहाँ सबैलाई धन्यवाद, नमस्ते।